नमस्कार, जय नेपाल। नेपाल शिक्षक संघ महासचिव, केन्द्रीय महासचिव ज्ञानेन्द्र रावल सर, नेपाल राहत शिक्षक समिति सुदूरपश्चिमाञ्चल अध्यक्ष प्रेम सरलाई नेपाल विद्यार्थी संघ केन्द्र स्वागत गर्न चाहन्छु सर। स्वागत।
धन्यवाद।
अब म यो अहिले जुन आन्दोलन चलिरहेछ नि सर, यो पटक पटक आन्दोलन, यो शिक्षकहरू जो नेपालको सबैभन्दा बौद्धिक वर्ग सडकमा आउनुपर्ने कारण फेरि यो अहिलेको सम्झौताको कुराहरू सुनिराखेको छ, यो फेरि अर्कोचोटि यो बौद्धिक वर्ग सडकमा आउनुपर्ने कारण रहिरह्यो भने यो देशमा शिक्षाको स्थिति के होला? यो किन पटक पटक सडकमा आइराख्नु परेछ सर शिक्षकहरू?
धन्यवाद राजजी। यसलाई अहिले आएकोलाई पटक पटकसँग नजोडौँ। नेपाली शिक्षक विगतदेखि 2036 देखि अहिलेसम्म निरन्तर आन्दोलित रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। कारण के पनि हो भने शिक्षकले बिना आन्दोलन बिना विरोध, यद्यपि सडक आन्दोलन नभएको होला, विभिन्न किसिमले जबसम्म शिक्षकले विरोध गरेन तबसम्म सरकारले दिएको उदाहरण छैन। 36 सालदेखि 36 सालमा पहिलोचोटि शिक्षक आन्दोलन इस्युको आधारमा आम शिक्षकले विरोध गरेर र अहिले 2080 पनि त्यस्तै अवस्था हो। शिक्षकले सबै कुरा विरोधका बावजुद पाएको कारणले पनि यो बडा गजबको सिचुएसन छ। म 2050 सालदेखि शिक्षण सेवामा प्रवेश गरेँ, त्यसभन्दा पछि पनि म हेरिरहेको छु। अब बजेटमा कर्मचारीको यति प्रतिशत तलब बढ्यो भनेर बजेट भाषण हुन्छ, तर 10-12 दिनपछि शिक्षकको पनि भनेर फेरि निस्किन्छ। त्यो बडा गजबको त हजुरले धेरै महसुस गर्नुभएको छ, मभन्दा पनि बढी जान्नुभएको छ, किनभने हजुरकै परिवारमा पनि धेरैजना शिक्षक हुनुहोला। अर्को कुरा के पनि हो भने नेपाल विद्यार्थी सङ्घको सदस्य शिक्षक भयो भने त्यो स्वतः नेपाल शिक्षक सङ्घको सदस्य हुने हो। र आम विद्यार्थीले पनि बुझ्न जरुरी छ, शिक्षकले आन्दोलन मात्र गरेको छैन, पटक पटक आन्दोलन मात्र भन्दा पनि आफ्ना कुराहरू, सडक आन्दोलन चाहिँ सबैभन्दा अहिलेको सबभन्दा ठुलो आन्दोलन बाध्य भएर हुन परेको, यसमा पछि पनि कुरा जाउँला। अहिलेको त हजुरको प्रश्नमा थोरै मैले के मात्र भने शिक्षक आन्दोलित छ, शिक्षक सन्तुष्ट छैन, यति बुझिदिन अनुरोध छ। जबसम्म त्यो कार्यान्वयन पक्ष हो शिक्षक, तपाईँ चाहे जस्तो किसिमको पाठ्यक्रम बनाउनुहोस्, जस्तो पाठ्यपुस्तक तयार गर्नुहोस्, जस्तो किसिमको अहिलेको यो एआईदेखि लिएर यसको जमानामा जुन कुरा आइरहेको छ, जस्तो बनाउनुहोस्, कार्यान्वयन त शिक्षक हो नि त। शिक्षकलाई गुणस्तरीय बनाउने काम, शिक्षकलाई तालिम दिने काम, शिक्षकलाई सक्षम बनाउने काम सरकारको हो र त्यो सरकारले नबनाएको सन्दर्भमा शिक्षक सन्तुष्ट छैन र शिक्षकलाई त्यो दृष्टिकोणले अझ संविधान ऐन भन्दाखेरि पछि पनि कुरा होलान्, शिक्षकको महत्त्व अर्थात् शिक्षकलाई केन्द्रमा नराखेका कारणले शिक्षक आन्दोलित छ र यो यसको उदाहरण हो।
यो अहिले जुन सम्झौता भइहाल्यो भने फेरि अर्को पटक फेरि यो सडकमा आउनुपर्ने वातावरण रहला नरहला? यो
मलाई लाग्छ धेरै कुरा समाधान हुन्छ।
समाधान हुन्छ। अनि यो खास यो
अहिलेको किन पनि भने 2028 सालमा राजा महेन्द्रले ल्यायो शिक्षा ऐन, त्यसपछि त्यसलाई टाल्दै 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 यो टाला हाल्दैसम्म हामीले यहाँसम्म 2080सम्म पुर्यायौँ, 52 वर्षसम्म। खै त परिवर्तन, यत्रो राजनीतिक परिवर्तन भयो, प्रजातन्त्र, पञ्चायत प्रजातन्त्र गणतन्त्र भयो, शिक्षा ऐन चेन्ज भएको थिएन 52 वर्षपछि, त्यो पनि हाम्रो प्रेसरमा, स्पेसली विद्यालय शिक्षकको प्रेसरमा अहिले चाहिँ ऐन ल्याउने प्रयास गरियो, तर त्यो प्रतिगामी भयो। त्यो भित्र हामीसँग छलफल गरिएन, त्यो भित्र अनेक थरी शिक्षकलाई व्यवस्थापन गर्न सकेन। निश्चित शिक्षकलाई मात्र हेर्ने हो भने त्यो भित्र धेरै कुरा होलान्, तर अनेक थरी शिक्षक पनि फेरि राज्यले नै बनाएको हो। राज्यले राहतदेखि लिएर सिकाइ अनुदानदेखि लिएर जति पनि छ यो राज्यले बनाएको, फेरि कसैले अरू दोषी छैन त्यसमा राज्य।
खास यो सर, यो ज्ञानेन्द्र सर, हाम्रो अहिले हजुरहरूको यो आन्दोलन जुन थियो नि, यो संविधानप्रति तपाईँहरूको विरोध हो कि यो संवैधानिक प्रावधानप्रतिको तपाईँहरूको आक्रोश विरोध हो, यो के हो खास यो चाहिँ?
हजुर होइन, यो कुरा पनि मलाई सुरुदेखि नै मैले भन्दै आएको छुट्टै विषय, नेपाल शिक्षक संघ प्रजातन्त्रलाई मान्ने संस्था हो। यो चाहिँ नेपाली काङ्ग्रेसका धेरै जसो सिद्धान्तसँग, धेरै जसो आदर्शसँग नजिक रहेको कारणले काङ्ग्रेससँग यसलाई जोडिन्छ। हामी डेमोक्रेसी मान्छौँ, प्रजातन्त्रका लागि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो। यसले अङ्गीकार गरेको सिद्धान्त प्रजातान्त्रिक छ भनेर आजका मितिसम्म नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने संस्था पनि हो। यद्यपि हामीलाई काङ्ग्रेससँग जोडिन्छ, हामी काङ्ग्रेसको भातृ संस्था पनि होइनौँ, तर पनि मेरो भनाइ के हो भने नेपाली कङ्ग्रेसको हजुरलाई रायजी, हजुर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँदै गर्दा काङ्ग्रेसका सिद्धान्तभित्र शक्ति पृथकीकरण र शक्तिको विकेन्द्रीकरण, यो सबभन्दा यदि डेमोक्रेसी प्रजातन्त्रलाई सफल गराउने हो भने यी दुईटा कुरा हुनुपर्छ। र नेपाल शिक्षक पनि, शिक्षक सङ्घ पनि शक्ति विकेन्द्रीकरण र शक्तिको पृथकीकरणमाथि प्रतिबद्ध छ। संवैधानिक अधिकार स्थानीय तहमा जानु भनेको यो वास्तवमा प्रजातन्त्र हो, प्रजातन्त्र उपलब्धि पनि हो। तर यहीँनिर हाम्रो दोष हो, हाम्रो दोषभन्दा पनि हाम्रो विरोध के हो भने 753वटा गठन भए, स्थानीय तह गठन भए, हामीले त्यसलाई स्थानीय सरकारको रूपमा ल्यायौँ, कानुन बनाउने अधिकार दियौँ।
त्यही त।
तर उहाँहरूले बनाउने कानुन, उहाँहरूको सम्पर्क शिक्षाको विकासमा हुनुपर्नेमा हामी त्रसित भयौँ उहाँहरूका क्रियाकलापदेखि। नेतृत्व जसलाई दलीय प्रतिनिधि दलहरूबाट निर्वाचित भएर गएको प्रतिनिधि उहाँहरू व्यक्तिगत रूपमा जानुभयो, उहाँहरू रिफर्म हुनुपर्नेमा रिभेन्जका हिसाबले जानुभयो। कुनै यस्तो जिल्ला, कुनै यस्तो तह छैन र शिक्षकलाई बदलाको भावनाले नहेरिएको। यो सबभन्दा ठुलो आक्रोश अहिलेको आन्दोलनको त्यही हो। उहाँहरू सुध्रिनुपर्छ। उहाँहरूलाई नियन्त्रण खै त एउटा 753 चाहिँ 753वटै होइन भने कहीँ वडा अध्यक्ष व्यवस्थापनको अध्यक्ष, कहीँ मेयर आफै हुनुपर्ने, यी विभिन्न कुरा भयो। शिक्षकलाई नियन्त्रणका नाममा बदला लिने रिभेन्जका कुरा आएको कारणले यो भएको हो। हामी कुनै पनि हालतमा स्थानीय तहलाई दिएको शक्ति जुन छ, स्थानीय तह संवैधानिक अधिकार छ, त्यसको बरखिलाफ छैनौँ। शिक्षकलाई यहाँसम्म ल्यायो, अहिले शिक्षकलाई बर्खास्त गरेर त्यो प्रमुख प्रशासकीय अधिकारीलाई अधिकार दियो, कुनै तालमेल पनि मिल्दैन। उसले सिफारिस गर्ने कुरा रहला, शिक्षा मन्त्रालयले तपाईँलाई नियुक्ति दियो र कारवाही कसले गर्ने, बर्खास्त कसले गर्ने?
नगरपालिका।
सङ्घीय मन्त्रालयले। नगरपालिका त सङ्घीय मन्त्रालय अन्तर्गत हुने भयो नि, त्यस कर्मचारी हो नि त्यो त, त्यहाँ कसैलाई भनेको छैन। त्यो अब कानुन बाझिने कुरा पनि होला, संवैधानिक कुरा, यो सबैले महसुस गरेका कुरा हो। त्यसैले राजीलाई म अनुरोध के गरौँ भने यो हामीलाई गलत आरोप लागेको छ। हामी शिक्षालाई स्थानीय तहमा दिएको 8मा राखेको कुरा यो हाम्रो विरोध थियो हिजो, किनभने अहिले पनि छ, तर संवैधानिक अधिकारको विरोधी हामी होइनौँ।
ए
नेपालको संविधान 2072 को कुनै संस्था यदि पूर्ण रूपले त्यसको समर्थक हो भने त्यो नेपाल शिक्षक संघ पनि हो। त्यस कारणले नेपाल शिक्षक सङ्घलाई यो आरोप लाग्दै गर्दा हामी यसको विरोधी होइनौँ। सिफारिस गर्ने, एकैचोटि कारवाही गर्ने कहीँ हुन्छ संसारमा?
हो, त्यो कारबाही मैले नि यसो हेरेको थिएँ सर, त्यो कारबाही र बर्खास्त भन्ने शब्दभन्दा अरू शब्द त प्रयोग गरेकै पाइएन नि होइन।
यो कुन कुन मनस्थितिले लेखियो? अब त्यो त कानुनी अरू शब्द त्यसलाई सिफारिस गर्ने, त्यसको एउटा निकाय, एउटा कुनै पनि त्यो कमिसन बनाउने, चाहे त्यो प्रोभिन्स लेभलमा होस्, चाहे त्यो जिल्लै लेभलमा जिल्ला शिक्षा रहन्छ भने अब जिल्ला शिक्षाले अधिकार लियो भन्ने कुरा उहाँले त अहिले पनि गरिराख्नु भएको छ नि।
हो नि,
कुनै शिक्षक यदि असक्षम छ भने नगरपालिकाले सोझै सहयोग गरेको छ त गरेको छैन, उसले तलब रोक्ने हो, तलब सेन्ट्रलले दिने, तलब रोक्ने, अरू कारवाही गर्ने धेरै कुरा छँदैछन्, गरी पनि रहेछ। तर कानुनमै उल्लेख गर्दा हामी त्रसित भएको, व्यवहार त्यस्तो हुने, जसले चोरी गरिरहेको छ उसैलाई चोरमाथि कारवाही गर्ने भन्ने अधिकार दिएपछि के हुन्छ? त्यस कारणले यो विरोधाभासपूर्ण कुरा हो। उहाँहरू सक्षम पनि हुनुहुन्न, फेरि सक्षम पनि एउटा माविको टिचरलाई कारवाही गर्नका लागि अब त्यो स्तरको त्यहाँ जनशक्ति छ कि छैन?
प्रेम सर यो
अहिले कानुनी रूपले थोरै यो कुरालाई थप्न पर्ने मैले जोडेर आएँ। अहिले इजलास छ गाउँ पालिकाहरूमा, किनभने त्यसमा उपमेयर चाहिँ त्यसको इजलास प्रमुख हुन्छ कानुनी उसको, र कुनै ठाउँमा पनि त्यो कार्यान्वयन हुन सकेको छैन। त्यहाँ बुझ्नुपर्छ अहिले सक्षम छैन, सक्षम भयो भने भोलिका कुरा केही आउँछन् भने हेरौँला होइन। तर अब हामी सबभन्दा ठुलो विरोध नै यही हो र एक्टिभिटिजका आधारमा विरोध हो। उहाँहरूले गरेका गलत क्रियाकलापका कारणले 1 लाख शिक्षक सडकमा आएका हुन्। त हामी संवैधानिक, अन्तमा म के भन्छु भने हामी संवैधानिक विरोधी होइनौँ।
अहिले 1 लाखै आएछ सडकमा।
1 लाख उत्रेको छ, हामीसँग त्यो तथ्याङ्क छ, हामी फेरि कुरा गरौँला त्यो।
ठिकै छ प्रेम सर, यो हजुरहरू शिक्षक सङ्घ महासङ्घको आन्दोलन पश्चात पनि हजुरहरू त आन्दोलनमै घुमिराख्नु भएको छ होइन, अनि हजुरहरूको यो माग चाहिँ हेर्दाखेरि के स्वतः थाहै भन्ने देखिन्छ। यो अस्ति मैले यसो बुझ्दै गर्दाखेरि पनि मलाई लाग्यो त्रिवी सेवा आयोग, लोकसेवा यो चाहिँ निजामतीको स्वतः थाहै गर्दै गर्दाखेरि संस्था नै ध्वस्त भयो भन्ने उदाहरणहरू धेरै नै छन् कि। अनि अहिले फेरि 75% र 75% राहतबाट 25% खुल्लाबाट भनेर जुन सम्झौता अस्ति भएको छ, यो अहिले युवाहरू जो नयाँ डिग्री लिएर बसिरहेका छन् सबै विदेश पलायन हुन बाध्य भइरहेका छन्। यस्तो खालको सम्झौता, यस्तो खालको विधेयक आउँदाखेरि त झन् नयाँ फ्रेस विद्यार्थीहरू त नेपाल के आधारमा बस्ने, सबै विदेशी हुन्ला नि सर, होइन र?
तपाईँले एकदम गहन प्रश्न सोध्नुभयो होइन। अनि अघि ज्ञानन्द दाइले भने जस्तै देशभरिका अब यो 52 सालमा एकदम थेगिएको, एकदम अब कुण्ठामा कुण्ठित भएका शिक्षकहरूले हरेक कुराहरूमा उनीहरू चाहिँ पीडित थियौँ हामीहरू। हरेक थरका शिक्षकहरू, यो शिक्षा क्षेत्रमा काम गर्ने सबै पक्षहरू केही न केही कुराहरूमा विभेद भएको थियो। त्यसैले गर्दाखेरि स्वतःस्फूर्त तरिकाले महासङ्घको नेतृत्वमा अब यो आन्दोलन भयो। आन्दोलन भइसकेपछि या आफ्ना हरेक क्लस्टरमा आफ्ना आफ्ना अनि उनीहरूका भनौँ मागहरू छन्। अब त्यसै उस अनुसार अब हाम्रो यो राहत शिक्षकहरूको कुराहरूमा पनि हामी विगत 59 सालदेखि अहिले 80 सालसम्म हामी लगभग 20-21 वर्ष निरन्तर राज्यको एउटा सेवामा हामी छौँ। जुन तपाईँले भन्नुभयो कि स्वतः थाहै हुने कुराहरू, हामी स्वतः थाहै भनेका छैनौँ। तपाईँहरूको बुझाइ र धेरै सर्वसाधारणले बुझाइ पनि त्यस्तै भइरहेछ कि राहत शिक्षकहरू स्वतः थाहै मागिरहेछन्, स्वतः थाहै मागे। हामीले स्वतः थाहै भनेका छैनौँ। हामीले प्रक्रिया पुर्याएर अनि कुनै पनि विस्थापित नहुने तरिकाले एउटा आईएलओको नियमअनुसार पनि, एउटा श्रम ऐनको अनुसार पनि कुनै पनि श्रमिकलाई विस्थापित नगर्ने भन्ने कुरा नेपाल सरकारको नै प्रतिबद्धता छ। आईएलओको उसमा गएर पनि सन्धिमा पनि हस्ताक्षर गरेको छ नेपालले। भनेपछि हामी एक किसिमका मजदुर, त्यो मजदुरलाई प्रक्रिया पुर्याएर विस्थापित नगरेर नै स्थापित गरियोस् भन्ने कुरा हो हाम्रो। अब त अहिलेको विद्यार्थीहरूको कुरा के छ भनेपछि अहिलेका हामी शिक्षाका हामी भनौँ विद्यार्थी, अब उनीहरू नै सबै त्यहाँ शिक्षाको सबै ओगट्यो भनेपछि हामी कहाँ जाउँला भने जस्तो तपाईँले डराउनु पर्दैन।
होइन, नयाँ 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 त आउन पाउनु पऱ्यो।
नयाँ नयाँ आउनु पाउनु पर्यो, नयाँ समय अनुसारको आउनु पाउनु पर्यो। अहिले पनि खुलिरहेका छन् नयाँ नयाँ होइन। अब प्रत्येक वर्ष 1000, 2000, 3000, 5000, 10,000का हिसाबले भनौँ शिक्षा आयोगबाट भ्याकेन्सी भइरहेको छ, विज्ञापन भइरहेको छ, नयाँ पनि आइरहेका छन्। अब त्यो ठ्याप्पै राहतले उहाँहरूलाई त्यो विद्यार्थीलाई रोक्ने कुरै त्यो हुँदै होइन। अब म एउटा कुरा भन्छु तपाईँलाई, अहिले यो विधेयक छ नि, यो विधेयकले गर्दाखेरि नेपाली युवाहरूलाई विदेश पलायन गर्ने एउटा खोजेको देखाएको छु मैले।
हजुर। ओहो।
के छ भनेपछि अब योभन्दा अगाडि के भन्छ भने 18 वर्षमा भनौँ कुनै पनि जब प्रवेश गर्ने दिएको थियो, अहिले 21 वर्षमा लिएको छ। तपाईँ हेर्नु होला होइन, मैले ठ्याक्कै 35सम्म भनेको छ।
21देखि 35।
अब अहिले हेर्ने भनेपछि जस्तै बच्चाहरू विद्यालयमा लगभग 13 वर्षमा, 13-14 वर्षमा एसईई पास हुन्छन्, त्यो तपाईँलाई थाहा छ।
हो हो।
14-15 लगाउँ ल एउटा कुरो, 15 वर्षमा एसईई भयो भनेपछि उनी 11-12 जोड्दाखेरि लगभग 18मा उनीहरूले 12 पास गरिसक्छन्। अब 12 पास गरिसकेपछि अब धेरै जसो बच्चाहरू के हुन्छन् भनेपछि अब ब्याचलर पढ्नको लागि पढ्दै पढाउँदै पढ्दै गर्छन्। यो तपाईँहरू विद्यार्थीहरूको पनि अहिलेसम्म म पनि त्यस्तै पढाए हो। म सुरुमा 12 पास भएर स्कुलतिर घुसेँ, स्कुल घुसिसकेपछि म एकातिर स्कुलमा पढाउँदै पनि गरेँ, म आफ्नो पढाइ पनि निरन्तर राखेँ।
ए
अब एउटा सर्वसाधारणको छोरा भनौँ, एउटा जो पुँजी छैन पढाउन, उच्च शिक्षा पढाउन सक्ने क्षमता छैन भनेपछि उसले आफू पढ्दै पढाउँदै गर्छ। एउटा एटका विद्यार्थीहरूको कुरा गर्छु म। भनेपछि जब 12 पास भयो, 18 वर्षमा जागिर पाएन, 21 वर्षसम्म उसले कुर्दैन नि, अनि उसले विदेश जान्छ, झन् जान्छ विदेश।
कुर्दैन, विदेश त झन् धेरै पलायन हुने भयो। हो हो हो। भनेपछि यो विधेयकले सबै विदेश विदेश जान बोलाएको छ।
यसले गर्दाखेरि झन् विदेश पलायन गर्ने यो झन् यो विधेयक आइरहेछ अहिले यो।
यस्तो पनि छ, प्रेमजीले भनेको कुरालाई समर्थन गर्दै मेरो भनाइ के हो भने 75 र 25 हामीले स्वीकार गरेको विषय होइन।
अनि
सरकारले पहिला 50-50 भन्यो, 50 सम्झौतामा सही भयो भने त्योभित्र धेरै कुराहरू छन्, त्यसको तहमा म जाउँला अहिले।
अस्ति सम्झौतामा त त्यो छ नि सर। ए
कुरा के हो भने 50-50 50-50 भन्ने ल्यायो सुरुमा सरकारले। 50-50 ल्याएपछि त्यसलाई अस्वीकार, आन्दोलनले अस्वीकार गर्यो।
ए
आन्दोलन त्यसको एउटा जड त्यो पनि हो। अस्वीकार गरेपछि उसले पछिल्लो चरणमा सम्झौता गर्ने बेला 25 अरू थपिदिएर 75-25 गरायो। 75-25 गराउँदै गर्दा पनि असहमत भएको पक्ष बाहिर निस्क्यो। सहमत भएका पक्षले कुन परिस्थितिमा स्याही गरे भन्ने कुराको विषयमा फेरि जाउँला। यो हामीभित्र प्रेमजी र मेरा भित्र पनि असन्तुष्टिका कुराहरू महासङ्घ र राहत शिक्षक सङ्घर्ष समितिका भित्र, किनभने करिब 35 देखि 38 हजार शिक्षक अहिले राहतमा कार्यरत हुँदै गर्दा उनीहरूको चित्त बुझेको होइन। त्योभित्र हजुरले भने जस्तै कुरा बाहिर जुन प्रचार भएको छ त्यसभित्र पनि म अहिलेको कुरा परिस्थिति के हो भने राहत शिक्षक सबै एउटै परिस्थितिमा नियुक्ति भएको छैनन्। त्यसको एनालिसिस मन्त्रालयले गर्न पर्थ्यो। हाम्रो अहिले शिक्षक सङ्घको ठम्याइ के हो भने 2073 भन्दा अगाडि नियुक्ति भएका जति पनि शिक्षक 2061बाट सुरु भएको छ राहत शिक्षकको नियुक्ति, 61देखि 73सम्मका राहत शिक्षकहरूले एकचोटि पनि अवसर पाएनन्, एकचोटि पनि राज्य पक्षबाट आन्तरिक लड्ने अवसर पाएनन्।
ए।
ती आन्तरिक अवसर नपाएकालाई हाम्रो सहमति नेपाल शिक्षक सङ्घको छलफल के हो भने तिनीहरूलाई 100% गरिनुपर्छ। त्यसपछि त विभिन्न चरणमा भएका विज्ञापनहरूबाट त्यो सूचीकृत भएका अर्थात् तिनीहरू वेटिङ लिस्टमा भएका के भने करार सूचीमा रहेका शिक्षकहरू स्वतः नियुक्त भएका हुन्। फेरि के गरिदियो भने शिक्षा विभागले अब विज्ञापन गर्न पाउँदैनौँ। विज्ञापन किन गर्न पाउँदैनौँ भन्दा लोकसेवाबाट अरे शिक्षक सेवा आयोगबाट जाँच भयो, जाँच भएपछि नियुक्ति भएका भयो, वैकल्पिक रहेका अर्थात् पछि पछि रहेकालाई त्यो एउटा लिस्ट बनाइदियो, एउटा मेरिट लिस्टका आधारमा एउटा लिस्ट बनाइदियो, त्यसलाई हामीले करार सूची भनौँ।
मेरिट लिस्ट,
अनि कुनै विद्यालयमा जस्तो मानौँ जनता मावि कुनै अमुक विद्यालयमा कुनै इङ्ग्लिसको शिक्षक खाली भयो भने इङ्ग्लिसमा सूची ती के भन्छन् वेटिङ लिस्टमा को को छन् त्यसलाई
मेरिट लिस्ट,
अनि यस्तो
के भन्ने करार सूचीमा त्यहाँबाट ल्याएर नियुक्ति भयो भने तिनीहरू
यस्तो पनि छ नि सर, जस्तै हजुरहरूले लोकसेवा बराबर बनाउनुपर्छ शिक्षक सेवालाई भनिराख्नु भएको पनि छ नि।
हो। संवैधानिक सबभन्दा पहिलो भएको थियो संवैधानिक आयोग।
संवैधानिक आयोग बनाउनु पर्यो।
अब योसँग सम्बन्धित यो बनाउनलाई एकदम एकदम राजनीति
अनि यो लोकसेवा जस्तै बनाउन खोज्नु भएको फेरि होइन, अनि फेरि अनि यो उमेरको हक छ नि, उमेरको हकमा फेरि लोकसेवामा त 35 छ, तपाईँहरू फेरि 40मा किन जान खोज्नु भएको खास चाहिँ?
अब योसँग सम्बन्धित पनि धेरै कुरा छन्। म अहिले पहिला यसलाई सकौँ। यो 75 र 25 को कुरा, यो 75 र 25 हठात लादिएको हो, कुन परिस्थितिमा सही गरे भन्ने कुरा यो चर्चाकै विषय रहला।
अँ, अँ, उम्,
त्यहाँको परिस्थिति के भयो र कस्तो अवस्था हो त्यो कुरामा जाने कि नजाने, मैले सार्वजनिक गर्ने कि नगर्ने त्यो आफ्नो ठाउँमा रहला।
उम्,
शिक्षक महासङ्घले गरेको प्रस्ताव, शिक्षक महासङ्घसँग हाम्रो नेपाल शिक्षक सङ्घको अनुरोध, तपाईँले 72 भन्दा 73 सायद होइन, 73 त्यो करार सूचीवालाको लागि नियुक्ति 73 पछि भयो, त्योभन्दा अगाडिलाई 100% लगाउँ
73 असार 15।
ए,
र यो त्यहाँ आउनु पर्थ्यो। त्यो शिक्षा मन्त्रालयमा भएको सहमति पनि हो, तर गृह मन्त्रालयमा जाँदै गर्दा त्यो 75-25 मा आयो।
अँ।
फेरि यो नि म त यो किन भयो भन्ने कुरा त यो एकदम मैले अब राजनीतिक नेतृत्वको अपमान गर्ने, उहाँहरूको विरोध गर्ने भन्ने कुरा नरहला।
यो चाहिँ किन भइराखेको छ यो? अँ,
कतिखेर को कुनबाट कन्भिन्स हुने हो त्यता हेर्नुपर्ने भयो नेतृत्व।
यो शिक्षामा नि पुरै।
अहिले यद्यपि आदरणीय मान्य मन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यूहरूको एकदम खुला दिल रह्यो होला, उहाँहरूले हेर्ने दृष्टिकोण असाध्यै सकारात्मक भयो होला, यसभित्र धेरै समाधानका बाटो छन्, त्यो बेग्लै पाटो रहला।
उम्,
तर मैले एज अ महासचिव सङ्गठन विभागको प्रमुख भन्दै गर्दा हामीसँग भएको सहमति, मूल सहमति यो होइन। हामीसँग भएको मूल सहमति 73 भन्दा अगाडिकालाई 100% गर्ने, 73 भन्दा पछाडिकालाई 50-50 गर्ने, अर्थात् कसरी जाने त्यो छलफलमै गरेको हो। त्यो त्यसमा लगभग लगभग सहमति भएको पनि हो।
ए, अनि फेरि पछि मान्न मान्न तयार हुनुभयो र सिग्नेचर गर्नुभयो।
अब त्यसपछि त्यो सम्झौतामा जाँदै गर्दा त्यसपछि हामीलाई के थाहा भयो भने पछि बाहिर के खबर आयो भने होइन 75-25मा बाध्य भएर सही गर्नुपर्ने भयो। र त्यही बिचमा राहत शिक्षक सङ्घर्ष समितिका अध्यक्षजी बाहिरिएको कुरा हो र बाहिर जुन रुमर फैलियो त्यो फेरि अझ नराम्रो रुमर फैलियो।
अँ,
महासङ्घले घुँडा टेक्यो, महासङ्घले समर्थन गर्यो र नारा हजुरले पनि सुन्नु भएको होला।
ओहो, अँ, ओहो।
त्यो उछिरिङ्गल अब त्यति हो त्यो कुरा मैले भन्दै गर्दा यसले समाधान निकाल्थ्यो।
अब यस विषयमा
यो कुनै पनि हालमा हामीले राखेको
भनेपछि राजनीतिले शिक्षकहरूलाई पनि एउटा मुठीभित्र राख्न खोजिरहेको जस्तो देखिन्छ होइन?
अलिकति मैले कुरा राखेँ। हाम्रो ज्ञानेन्द्र सरको कुराहरूमा जुन अहिले महासङ्घ भनेको हाम्रो छाता सङ्गठन, उहाँले गरेका निर्णयहरू अब हामीले नमान्ने कुरा होइन, हामी उहाँकै अब तल छौँ भनौँ, अब छारीमा छौँ। महासङ्घ यस्तो हुनु पर्यो कि सबैको पेसागत मुद्दाहरूलाई उजागर गर्न सक्ने र उनीहरूको सबैका कुराहरूलाई उठान गर्न सक्ने हुनु पर्यो।
अँ,
अब त्यहाँनिर मेरो अध्यक्षको भनाइअनुसारै म त्यो वार्तामा गएको थिएन।
अँ,
अब जुन अहिले ज्ञानेन्द्र सरले भनेअनुसारै अब शिक्षा मन्त्रालयमा चाहिँ एकदम क्लियर थियो, ठिक थियो, सबै समर्थन थिए, खुसी थिए।
त्यसपछि गृह मन्त्रालयमा गइसकेपछि त्यो एकाएक अब त्यो परिवर्तन भयो। उहाँ के अरे हाम्रा गृहमन्त्रीले एउटा हलदारले पुलिसलाई थर्काएर सबलाई थर्काएर थर्काइसकेपछि उहाँहरूले खुरुखुरु साइन गर्नुभयो अरे महासङ्घले।
अनि भनेपछि अनि शिक्षक जस्तो बौद्धिक मान्छेलाई एउटा गृह मन्त्रालयबाट थर्काउँदै गर्दाखेरि अनि त्यो चाहिँ किन कसरी हुन्छ त्यो
अनि त्यसपछि अब हो हाम्रो विमति त्यहीँनिर हो कि यदि महासङ्घ भनेको महासङ्घका पछाडि कत्रो शक्ति छ भन्ने कुरा तपाईँले यो मासले देखाइसक्यो।
देखाएर।
त्यति पावर भएको एउटा बौद्धिक जगतले त उहाँलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो, गृहमन्त्रीलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो यो कारण छ। जहिले अहिले उहाँले भन्नुभयो यो कारणले गर्दाखेरि 75-25 भयो भन्ने कुराहरू आए होइन, त्यो कुराहरू उहाँलाई पनि भन्न सक्नु पर्थ्यो। अब त्यहाँ नभएर एक दिन ल ठिक छ, एक दिन पर्खिदिए के हुन्थ्यो? हतारमा साइन किन भयो? हतारमा यदि साइन नहुन्थ्यो, एक दिन पर्खेर ल यसो यसो भयो, ल तपाईँले भनिहाल्नुभयो, ल भोलि हामी छलफल गरेर आउँछौँ भनिदियो भएले दोस्रो तेर्सा दिनमा अलि कुरा हुन्थ्यो, स्वत यो आन्दोलनै हुँदैन थियो।
अनि
तर उहाँले हतार हतारमा साइन गरेर अनि बाहिर आउनुभयो, हामीलाई त बिच सडकमै सुताइदिनु भयो।
गृह मन्त्रालयले शिक्षकलाई के अरे थर्काउन पाउने, धम्क्याउन पाउने अधिकार छ र सर? त्यस्तो छैन नि त।
त्यो मैले भनेन है, त्यो भन्नु खोजेँ होइन मैले, तर त्यहाँ कुरा मेरो अध्यक्षले त्यसै कुरा ल्याएको थिएँ।
यस्तो हो, त्यसमा थोरै मेरो यसमा के रह्यो भने एकैछिनलाई
हजुर।
सर, कुरा के हो भने गृह मन्त्रालय धम्काउने भन्दा पनि के भयो भने विधेयक गइसक्यो, शिक्षा मन्त्रालयको हातमा रहेन। शिक्षा मन्त्रालयले खालि समन्वयकारी भूमिका गर्ने भन्दा शिक्षा मन्त्रालयले त सकेन। उसले सुरुमा ड्राफ्ट जुन दर्ता गर्यो, दर्ता गरिसकेपछिको अवस्था हो, दर्ता गरिसकेपछिको संवैधानिक कुराहरू, त्यसको प्रोसेसका कुराहरू त ओपन संसदमा गइसक्यो। सार्वभौम संसदमा गइसकेपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सम्बन्धित भयो। संसदमा बहुमत दलहरू, गठबन्धन दलका उप प्रधानमन्त्रीको कुरा हो यो, गृह मन्त्रालय पनि होइन। गृहमन्त्री भएको कारणले उहाँको गृहमन्त्री भएको कारणले उहाँले त्यो प्रयास गर्नुभएको, सरकारको फर्स्ट सेकेन्ड थर्ड प्रतिनिधि उहाँले त्यो गर्नुभयो।
त्यो त। अनि त्यस्तै कि ज्ञान सर?
त्यसलाई हामी गृह मन्त्रालयसँग नजोडौँ। र त्यसैमा मैले अहिले प्रेमजीले भनेको कुरा फेरि म फर्केर के भन्छु भने शिक्षक महासङ्घ अर्थात् त्यहाँ सही गर्ने सबैभन्दा ठुला सङ्गठनहरू नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, अर्को अखिल नेपाल शिक्षक सङ्गठन लगायत सबैले सही गरेपछिको कुरामा भन्दाखेरि त्यतिखेरको परिस्थिति, त्यतिखेर यो मान्य छैन, यो रोक्नुपर्छ भनेर प्रमुख पहल गर्नु जसले कसले पर्थ्यो भन्ने मेरो सोचाइमा, त्यो म गलत पनि हुन सक्छु, फेरि यो विषयमा फेरि चर्चा पनि होला। शिक्षक यसपालि महासङ्घले राम्रो के गरेको थियो भने सम्बद्ध सबै घटकलाई मान्यता दिएर त्यहाँ चाहिँ बसाउने व्यवस्था महासङ्घले गराएकै हो, नत्र राहत शिक्षकदेखि लिएर सबै शिक्षकका प्रमुखहरूलाई त्यहाँ बस्ने व्यवस्था उसले गरेका थिएन, मानेको थिएन। खालि के भन्छ भने महासङ्घका प्रतिनिधि मात्र आउनुहोस्, अरूसँग हुँदैन भन्ने कुरो थियो। त्यसमा नेपाल राष्ट्रिय शिक्षक, नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्घ सङ्गठन, अखिल नेपाल लगायत सबै शिक्षकका आबद्ध घटकहरू, महासङ्घसँग आबद्ध घटकहरू, महासङ्घसँग आबद्ध घटकमा राहत शिक्षक सङ्घर्ष समिति पर्दैन, किन राहत शिक्षकहरू पनि सबै एसोसिएसनमा छन्, त्यो इस्युको आधारमा गठन भएको, त्यो इजमको आधारमा होइन। त्यस कारणले राहतका अध्यक्षजीले त्यतिखेर पहल नगरेको देखाएको छु है मैले, मेरो आफ्नो देखाइ दोषी पनि हुनसक्छ। जब सही गर्दै थिए, खबरदार तपाईँहरू यदि हामीलाई पनि सँगै लग्ने हो भने हामी यसमा सहमत छैनौँ, तपाईँहरू सही नगरिदिनुहोस् भन्न सक्नु पर्थ्यो। र त्यसपछि सही नगरेका हुन् भने त्यो कुरा हुन्थ्यो। नभए उहाँ चाहिँ कुन कुन सङ्घ, जस्तो राहत शिक्षक सङ्घर्ष समितिका अध्यक्ष महासचिवजीहरू त विभिन्न अन्य जस्तो सङ्घ सङ्गठनसँग आबद्ध हुनुहुन्छ, उनीहरूलाई भन्नुपर्थ्यो तपाईँहरू सही नगरिदिनु होला, यसमा तपाईँहरू नगरिदिनुहोस्, एक दुई दिन लम्ब्याउनुपर्छ अथवा यसो गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। त्यो लास्ट आवरमा सबैले सही गर्दै गएपछि पछि राहतका अध्यक्ष मैले सोधेँ, मैले मेरो अध्यक्षलाई आदरणीय सोमनाथ गिरीजीलाई मैले फोन गरेँ, त्यहाँ को को छन्, होइन राहतका लागि बोलाउनुहोस् तपाईँ छिट्टो भन्दा उहाँले फोन गर्नुभयो त्यहीँबाट, हामी त बाहिर पनि बस्यौँ, हाम्रो फेरि एकदम नजिक थियौँ।
ठिक छ सर।
राहतको अध्यक्षको स्विच अफ भयो, उहाँ निस्किदिनु भयो। त्यहाँनिर अलिकति गल्ती भएको कि प्रेम सर, अलिकति एकैछिनलाई
नै अब तपाईँको सोचाइमा होला है, तर हामीहरूको दृष्टिकोण हेर्दाखेरि होइन, अहिले एउटा कुरा अहिले 75 यो 25 का कुरा छ नि, 25को कुराहरू नि अब यो नमानेकै कुरा हो होइन।
होइन, सोचाइमा होइन, त्यो परिस्थिति 75-25 त नमानेको हो होइन। मैले भनिसकेँ नि 75-25 त हामीले पनि मानेको विषय होइन, तर सही गर्ने कुरा जो छ,
त्यो
त्यही फेरि आउँला सर त्यो त्यही त ज्ञानेन्द्र सर, यो वास्तवमा हामी यो सङ्घीयतालाई बलियो बनाउनुपर्छ भन्दै गर्दा स्थानीय तहमा जुन अहिले अधिकार गएको छ नि शिक्षाको, यो खास हामी यो खुसी हुनुपर्ने कुरा हो जस्तो मलाई लाग्छ।
सही गर्ने कुरा जो छ
र नि यसलाई झन् किन हामी यति धेरै बढी इस्यु बनाएर चर्काचर्की अझ बढी त अझ स्थानीय तहमै यो सबै अधिकार गयो भनेर हामी आन्दोलनमा उम्मिएको हो कि जस्तो लाग्छ मलाई। यो खास यो किन यो सङ्घीयता मान्न नखोजिएको हो र सर, यो के हो?
होइन, केही पनि न स्थानीय तहले स्थानीय पाठ्यक्रमको विरोध गरेको छ शिक्षकले, न स्थानीय तहले व्यवस्थापन गरेको कुरा, सरुवा गरेको प्रधानाध्यापकको व्यवस्थापन गरेको कुराको विरोध गरेको छ, न आफ्नो पालिकाभित्र दरबन्दी मिलानको शिक्षकका एसोसिएसनले महासङ्घले विरोध गरेको छ। उसले शिक्षाको सुधार गर्न जुन काम गर्छ आम नेपाली शिक्षक सहमत छन्, सहकार्य गर्न तयार छन्, सहयोग गर्न तयार छन्, मान्न पनि तयार छन्। चाहे त्यो काठमाडौँमा बालेनले गरोस्, चाहे त्यो बर्दियामा अमुक मेयरले गरोस्, चाहे त्यो धनगढीमा गोपाल
धनगढीमा गोपीले गर हो
गोपियामा।
हमालले गरून्, चाहे महेन्द्रनगरमा पदम बोगटीले गरून्, जसले गरे पनि हाम्रो कुनै कहिले पनि शिक्षकले विरोध गरेको तपाईँ सुन्नु हुँदैन होइन। तर सहमति बेगर ऐन, शिक्षा ऐन 2028 कार्यान्वयनमा छ, शिक्षा नियमावली 2059 अहिले आजसम्म कार्यान्वयनमा त्यही हो नि। त्योभन्दा फरक ऐन कसले बनाएको छैन, आफैले ऐन बनाइसक्नुभयो उहाँहरूले। बाझिने गरी सङ्घीय ऐनसँग बाझिने गरी कानुन बनाउन पाइन्छ? पाइँदैन नि राजेशजी, पाइँदैन।
पाइँदैन।
अहिले यो ऐन हामीले किन पनि माग गऱ्यौँ भने छिटो ऐन आयो भने त्योसँग नबाझिने गरी उहाँहरूलाई ऐन बनाउन छुट छ। त्यो शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059ले त्यो अधिकार सबै जिल्ला शिक्षा अथवा जिल्ला समन्वयलाई दिएको छ, शिक्षा विकास समन्वय एकाइलाई दिएको छ। उहाँहरूले त्यो मान्न छोडिसक्नुभयो। व्यवस्थापन समिति गठन गर्नलाई वार्ड अध्यक्ष, मेयर, उपमेयरहरू बस्न सुरु गरिसक्नुभयो। ऐनले त्यो भन्दैन, अभिभावकबाट भन्छ। त्यस कारणले र कस्तो भएको छ भने त्यो भित्र पनि पुरै बदलाको भावना, मैले अघि नै भने त्यसको विरोध हो।
यो केन्द्रीय ऐन,
शिक्षा
केन्द्रीय ऐन बनिसकेपछि फेरि त्यो ऐनमा टेकेर स्थानीय
ऐनले बनाउने हो,
बनाउनु पर्ने,
सरकारले
प्रदेशले बनाउँछ। अब प्रदेशले बनाउने, प्रदेशपछि त्यहाँ बनाउने,
प्रदेश बनाउने, प्रदेशले हेरेर स्थानीय बनाउने हो। म यस विषयमा
एकअर्कासँग बाझिनु हुँदैन एकैछिन।
आउँछ सर।
अझ मुलुकी संहिता छ, त्योसँग पनि बाझिनु हुँदैन। त्यसले अब यहाँ थोरै उदाहरण दिउँ। एउटा झ्वाट्ट के हालिदिएको थियो भने अहिले पनि छ भन्छ सुन्छन्, शिक्षकले बहुविवाह गर्न हुँदैन भनेको छ। ऐनमा ल्याउने कुरै होइन त्यो, कसैले पनि हुँदैन।
त्यो त हुँदै हुँदैन नि सर, त्यो त संविधानिक कुरा
कसैले हुँदैन त्यो त
ऐनले मान्छ त कहाँ, त्यो त मुलुकी कसैले पनि हुँदैन, विद्यार्थी नेताले पनि हुँदैन, प्राध्यापकले पनि हुँदैन, कसैले पनि हुन्छ त, त्यो त मुलुकी संहितामै छ नि।
पछि शिक्षकले गर्यो। हुँदैन, संविधानले भनेको कुराले पाइएन।
त्योसँग बाझिने गरी कानुन बनाउन पायो त? पाइएन। त्यहाँ त्यो कतैबाट कपी पेस्ट गर्दै ल्याएको देखिन्छ कि कति पनि मेहनत नगरेर अनि हाम्रो राजनीतिक नेतृत्वले को नजरअन्दाजको फाइदा उठाएको देखिन्छ। र स्थानीय तहसँग स्थानीय तहले ल्याएका राम्रा कामको विरोध भएको छैन। र अदालतले पनि के गरिरहेको छ राजेशजी भने बडा गजबको सिचुएसन छ। म लुम्बिनी प्रदेशकै कुरा गर्छु। तुलसीपुरको के अदालत भन्छ माथिल्लो अदालतलाई, जिल्लापछि
उच्च अदालत।
उच्च त
तुलसीपुर उच्च अदालतले चाहिँ एउटा कुराको बदर गरिदियो अमुक नगरपालिकाले गरेको सरुवालाई। त्यही सरुवालाई नेपालगञ्जको फेरि त्यो बेन्चले सदर गरिदियो। एउटाले सदर गर्यो, एउटाले बदर गर्यो, सेम, केही पनि फरक छैन। न्यायमा पनि त्यति देखिएको छ। किनभने यो सङ्घीय ऐन नआउँदाखेरि यो कुरा देखिएको थियो। त्यसैले सङ्घीय ऐन आउने बेलामा यी सबै कुराको पनि निराकरण हुनुपर्छ। शिक्षकहरूलाई के भने सङ्घीय ऐन आएपछि यो सबको समाधान हुन्छ भनेर शिक्षकहरू हेरिराखे, तर सङ्घीय ऐन पनि कस्तो आयो भने हुँदा हुँदा बर्खास्त गर्ने सम्बन्धको आयो, अनि त्यसपछि त्रसित भएको हो। यो सबभन्दा ठुलो विरोध दुई तिनवटा कुरा मात्रै छ अहिले आन्दोलनमा देखिएका, यो भित्र देखिएका राम्रा कुराहरूको कसैले पनि भन्दैन। अहिले आएको उसमा हामीले विरोध गरिसकेपछि आएका कुराहरू धेरै राम्रा पनि छन् र हिजो सरकारले ल्याएका धेरै कुराहरू पनि सबै नराम्रा छन् भन्दैन, दुई चारवटा कुरामा नेग्लिजेन्सी भयो।
त्यस्तै त्यही त, त्यही त प्रेम सर, यो अहिले मैले बुझ्दै गर्दाखेरि कि राहत शिक्षक सङ्घले अघि भनिहाल्नुभयो स्वतः थाहै होइन, यो चाहिँ हामीले यसरी खोजेको थियौँ, अहिले 75 र 25मा टुङ्गिएको छ भन्नुभयो। यो 75 राख्दै गर्दाखेरि पनि अहिले मैले देख्दै गर्दाखेरि यो नयाँ नयाँ अहिले हाम्रै मोबाइलहरूमा अपडेटेड भर्जनहरू राख्नुपर्ने होइन, यो सबै कुराहरू अपडेट हुन थालिसक्यो नि, कम्प्युटर होला सबै कुरा अपडेट हुँदै जाँदाखेरि अहिले विद्यार्थीले खोजेको कुराहरू जुन छ नि, नयाँ नयाँ कुरा खोजिसक्यो विद्यार्थीले। सानो एउटा 2 कक्षामा पढ्ने विद्यार्थीले जानेको कुरा अहिले माविमा पढाउने शिक्षकलाई जान्न गाह्रो अवस्था भइसकेको छ। भनेपछि यो सबै 75% राख्दै गर्दाखेरि पनि अथवा राहतलाई यति धेरै स्थायी बनाउँदै गर्दाखेरि नयाँ मान्छेहरू आउनको लागि अलि रोक्दै गर्दाखेरि विद्यार्थीले वास्तवमा खोजेको कुराहरू जुन छ नि, अपडेटेड भर्जनको जुन टिचरहरू खोजेको छ, त्यो पाउने सम्भावना नरहला नि सर?
तपाईँले जो कुरा भन्नुभयो है, वास्तविक कुरा के हो भनेपछि शिक्षक भनेको हर समयमा अपडेट भइरहनुपर्छ। जसले पनि कक्षा कोठामा जानुपर्दा भन्दा पनि पहिला उसले तयारी गरेर जानुपर्ने हुन्छ। अब बच्चालाई कस्तो खालको शिक्षा दिने अनि कस्तो बनाउने भनेको एउटा शिक्षकको जिम्मेवारी हुन्छ। उसले चाहिँ अहिले पनि भर्खरै हामीले अब म जब 53 सालदेखि म निरन्तर पढाउँदै आएको हुँ। अहिले पनि पाठ्यक्रमहरू र पाठ्यपुस्तकहरू धेरै चेन्ज भइसकेका छन्, धेरै पटक चेन्ज भइसके। अब त्यही अनुसार अब अहिले शिक्षक पनि एउटा परिवर्तन गर्दै होइन, ऊ जस्तै कक्षा कोठामा जाँदाखेरि अब लेसन प्लान बनाएर शैक्षिक सामग्री बनाएर ऊ कसरी टिच गर्ने, how to teach गरेर एउटा हुन्छ, म कुन मेथडबाट पढाउने भने उसले गर्छ। अब अर्को कुरा के रह्यो भनेपछि टिचरलाई समय सापेक्ष उसलाई तालिमको व्यवस्था हुनुपर्छ। र यी पुराना टिचरले सक्दैनन्, यी पुराना भनेका खतम, अब अहिले यो भनौँ यो अयोग्यका बिल्ल हेर्नु भनेको कुनै पनि शिक्षकलाई अमान्य हुन्छ। जस्तै तपाईँ जस्ता विद्यार्थीलाई हामीले पढायो नि, मैले पढाउने व्यक्ति म अयोग्य हुने, पढेको विद्यार्थी योग्य हुने हुन्छ र?
हो।
एउटा कुरा नयाँ नयाँ कुराहरूमा अहिलेको टेक्नोलोजी कुराहरूमा होइन, अहिले म भर्खर एउटा उदाहरण दिन्छु म।
नयाँ नयाँ कुराहरू खोज्दै गर्दाखेरि
जब नेपालमा पहिला त सबै हातले लेख्ने प्रपाटी थियो होइन, सबै यो अहिले जति हाम्रा कार्यालयहरूमा छन् सबै हातले लेखिन्थे।
थियो।
त्यसपछि कम्प्युटरको जमाना आयो। तपाईँ हेर्नुहोस् अब यो के अरे के वाणिज्य बैङ्कहरू, यी बैङ्कहरूमा पहिला हातले लेख्थे, अहिले नेपाल बैङ्क, अहिले कम्प्युटरले सबै सिस्टम सब कम्प्युटरबाट छ, सफ्टवेयरबाट काम छ।
नेपाल ब्याङ्क।
ती पुराना पुराना बुढाहरू पनि अहिले हेर्नु जानुहोस् त्यो बैङ्कमा कति राम्रोसँग काम गरिराखेका छन्। किन भनेपछि जब जिम्मेवारी पर्छ नि ऊ त्यही अनुसार अपडेट हुनु हुन्छ। ऊ त्यो यो ती सक्दैनन् भनेर ती अब सकिगया ती भनेको कामै नलाग्ने भनेर त्यो भन्नु भनेको गलत हो क्या।
सही कुरा। तर त्यो बुझाइ आम मानसमा त्यो छ नि।
त्यो भए पनि होइन, जस्तै शिक्षक हो भनेको मैले अघि नै भने अध्ययनशील हुन्छ, प्रत्येक समय सापेक्ष उसले आफूले बदल्छ र पाठ्यक्रम र पाठ्यपुस्तकले मागेका कुराहरू उसले कुन तरिकाले दिने हो उसलाई पुरा उसलाई जिम्मेवारी हुन्छ। त्यसैले गर्दाखेरि हामी कुनै पनि क्लासमा कक्षा कोठामा जाएर हामीले पढाउँदाखेरि कसरी पढाउने कसरी बुझाउने भनेर हुन्छ। त्यसैले अहिलेको जुन अहिले भर्खरै कुरा गर्छु म, लगभग 70-72तिर यहाँ मन्त्रालयले नै एउटा आर्टिकल निकालेको थियो, अहिले राहत शिक्षक जुन जुन ठाउँमा भन्ने अध्यापन गराइरहेका छन् त्यहाँको नतिजा राम्रो आएको छ भनेर यसले नै शिक्षा मन्त्रालय नै त्यो निकालिरहेको
राहत शिक्षकले पढाएको ठाउँमा चाहिँ राम्रो आएको, तर अरूले पढाएको ठाउँमा राम्रो आउनु नसकेको।
थियो, नसकेको हो, त्यस्तो मन्त्रालय नै निकालेको थियो एउटा शिक्षा मन्त्रालय नै।
यस्तो हो क्या,
होइन,
राहत शिक्षकको
नै उनीहरू
म एकछिन प्रेम सरसँग
प्रावधान कसरी आयो यसको स्टार्टिङमा जान जरुरी छ। राहत शिक्षकको कसरी आयो भने नेपालमा सरकारी ऊ नै 84,000 शिक्षक अभाव छन् भन्ने रिपोर्ट आयो।
अहिलेको रिपोर्टमा
अहिले भने त्यतिखेरदेखि अहिले पनि छ 84,000 शिक्षक।
त्यतिखेर
सबै विषयगत दरबन्दी भएका विद्यालयहरू टोटल 71वटा मात्रै छन्। 71 72 कति छ 77 जिल्लाभरि त्यतिवटा मात्र विद्यालय छ।
77 जिल्लाभरि।
त्यसैले राहत शिक्षकको सुरु प्रावधान कस्तो आयो भने अब यसरी दिन नसकिने भयो, सरकारले के महसुस गर्यो अनि विदेशीलाई कसैलाई गुहार गर्यो। त्यतिखेर विदेशी अनुदानमा राहत शिक्षक अनुदान हामीले बुझेअनुसार नेपाल सरकारको बजेटभन्दा पनि बाहिरी अन्य अनुदानको बजेटहरू वा ऋण अनुदान के हो त्यसमा नियुक्ति भएको देखिन्छ। देखिसकेपछि राहत शिक्षकको सङ्ख्या एकैचोटि सरकारले यही मौका भयो भनेर नचाहिने ठाउँमा पनि दिएको छ। काठमाडौँमा पनि राहत शिक्षकको सङ्ख्या सबभन्दा धेरै छ, त्यही कैलालीमा पनि छ, बर्दियामै 700 कति छन्।
के
त्यसैले यो राहत त्यतिखेर मैले बुझेँ है, त्यो म गलत हुन सक्छु, मैले मेरो असहमति पनि त्यहीँभित्र छ। त्यसरी 38,000 शिक्षक पुर्याइदियो।
त्यो राजनीतिक भागभन्डाले पुर्याएर रहेछ कि कार्यकर्ता बुझाउन, कार्यकर्ता बनाउनको लागि के रहेछ यो?
हुन त त्यहाँ राजनीतिक भागभन्डा पनि होला, मान्यहरूले निश्चित कोटा लिएर जाने, लौ बाँड्ने, लौ यति ल्याइदिएछु यति छ भन्ने त्यो भयो त्यतिखेर, त्यो अनुदानवाला भयो।
ए
त्यसपछि विदेशी रिपोर्ट के आयो इआईको भने तेरो जिल्लामा जति इआई भन्दा पनि जति विदेशीहरू दात्रीहरूले नेपालमा दरबन्दी बढी भयो भन्यो, शिक्षक दरबन्दी घटायो भन्यो, नेपाल सरकारले सकेन घटाउन।
ए
घटाउन नसकेपछि के भयो त भन्दै उसले अनुदान रोकिदियो। रोकिदिएर त्यो 38,000 को दायित्व पनि नेपाल सरकारले लियो। 38,000 को दायित्व यद्यपि नेपालमा त दरबन्दी स्कुल अनुमति दियो, एउटा पनि दरबन्दी छैन, त्यहाँ त दिनु पर्यो। सुरुमा एउटा दिने चलन थियो, त्यसपछि दुईवटा दियो, त्यसपछि तिनवटा पुर्यायो विद्यालयमा।
अनि सर यो
सायद तपाईँको स्कुलमा पनि राहतले मात्र चलाएको छ हो,
सुन्नु न सर, जस्तै विदेशीले जुन अनुदान दिइराखेको थियो त्यो रोकिदिइसकेपछि त नेपाल सरकारले लिनुपर्ने सबैको भार चाहिँ नेपाल सरकारले बेहोर्नुपर्ने अवस्था चाहिँ कसरी छ सर?
रोकिदिइसकेपछि अब यो त त्यो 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 राजनीतिक मुद्दा पनि होला। जस्तो इसिडीको पनि त्यही समस्या हो।
हो,
इसिडी पनि सबै अनुदानबाट चले, सेतो गुराँसले चलायो, बर्दियाकै कुरा गर्ने हो भने सेतो गुराँसले दिएकालाई पनि अपनत्व लियो, महिला परियोजनाका कोटाहरू पनि अपनत्व लियो
यो इसिडीलाई सर, इसिडीलाई के सर एउटा शिक्षक पनि नमानेर एउटा कार्यकर्ता भन्ने शब्द प्रयोग गरिरहेछ होइन?
छ।
त्यो खास यो के छ?
त्यसभित्र
तपाईँहरू यसमा त कहिले आवाज उठाएको मैले पाइनँ फेरि।
सरकारको एनालिसिस के छ भने
खास यो राजनीति कुनै दलको कार्यकर्ता हो कि के हो खास सर?
त्यसभित्र अनुदान, त्यसभित्र सरकारको छुट्टै विश्लेषण रह्यो। सरकार पनि कानुन अदालतले पनि हराइदियो एकचोटि यो इसिडीको सन्दर्भमा अदालतमा गएको देखिन्छ, 2 घन्टाका लागि हो त्यो भन्छ, 2 घन्टे शिक्षक हो, त्यसैले फुल तलब दिन सकेन यति हो भन्छ।
हजुर।
हाम्रो भनाइ के हो भने पूर्व प्राथमिक शिक्षा दिने कि नदिने? हिजो शिशु कक्षा भन्ने थियो, 0 to 12 मान्नुपर्छ, विद्यालय शिक्षा 0 to 12 हुनुपर्छ भन्ने शिक्षकहरूको माग हो, सबैको हुनुपर्छ, हजुरहरूको पनि हुनुपर्छ हो भने पूर्व प्राथमिकलाई पनि संरचनाभित्र ल्याउनु पर्यो।
शिशु।
त्यसभित्र शिक्षकको व्यवस्थापन गर्ने कुरा अर्को पाटो हो, फेरि त्यसमा फेरि छलफल गरौँला। अहिले इसिडी शिक्षकको कुरा, शिक्षकको व्यवस्थापन पहिला त्यसलाई 2 घन्टा भनेर हटाइदिएको छ, 2 घन्टा भनेर 2 घन्टा पढाउने हो, निश्चित इन्सेन्टिभ दिने हो, त्यो तलब पनि होइन भनेर सरकारले अहिले पनि सरकारका मन्त्रीहरूसँग, सरकारका मन्त्रीभन्दा पनि ब्युरोक्राट्सहरू हजुरसँग कुरा गर्दा उहाँहरूको जवाब त्यो हुन्छ। र यसलाई नल्याएर विद्यालय शिक्षा सुदृढ हुँदैन। जस्तो निजी विद्यालयहरूले के गर्छन् भने निजी विद्यालयहरूले नर्सरी, युकेजी, एलकेजी, युकेजी बल्ल 1 ल्याउँछन्, 4 वर्षमा ऊ एक क्लासमा आउँछ। सरकारीमा के हुन्छ, सोझै अब इसिडी हटाइदिएपछि सोझै 1मा भर्ना गर भन्छ, किनभने 6 वर्षभन्दा मुनिकालाई विद्यालय भर्ना गरेर लोड गर्नुहुन्न विद्यार्थीलाई भन्ने एउटा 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 अनुसाधन।
सरकारीमा त अझ यसरी काम छोएपछि एकमा पुग्ने भन्ने थियो नि सर, त्यो अहिले हटेकै हटाएको छैन त्यो।
एकैचोटि एकमा भर्ना गर्ने अनि त्यो कसैलाई पनि फेल गर्न नलाग्ने सजिलै पास पद्धति ल्याउने भन्यो। त्यसैले त्यसरी गएका विद्यार्थीबाट नभएकोले इसिडी आवश्यक छ, अर्थात् बाल विकास केन्द्र आवश्यक छ। त्यसलाई बाल विकास केन्द्र नभनौँ, त्यसमा पढाउनेलाई शिक्षक भन्ने, तिनीहरूलाई व्यवस्थापन गर्ने, त्यसभित्रको विकृति हटाउँ भन्ने पनि हो हाम्रो। त्यसभित्र केही तपाईँ हजुरहरूलाई लाग्छ भने, सरकारलाई केही लाग्छ भने छलफल गरौँ, तर पूर्व प्राथमिक विद्यालयलाई पूर्व प्राथमिकलाई संरचनामा ल्याउने भन्ने हो। अहिले त्यसमा सरकारले सहमति पनि जनाएको छ। बाल विकासका साथीहरूले कसरी बुझ्नुभयो र आन्दोलित हुनुहुन्छ के हो त्यो कुरा मैले बुझ्न सकेको छैन, त्यो छलफलमा नआएको विषय भयो होइन। राहत सङ्घका पनि त्यसैसँग सबै जति छ नि असन्तुष्ट हुनुहुन्छ नि, जस्तो पेन्सनविहीनहरू हुनुहुन्छ, पेन्सन 76 पछिकालाई पेन्सन नदिने अर्थात् अर्को शीर्षकबाट दिने, पेन्सनै नदिने मलाई मैले बुझेअनुसार छैन होला, त्यसमा जाउँला।
ठिक छ सर, ठिकै छ।
त्यो केमा के योगदानमा आधारित भनेको छ, त्यो बुझाउन सरकारले नसकेको पनि हो। र यस कारणले यो राहतसँग सम्बन्धित मात्रै कुरा गर्दा राहतको स्थापना, राहतको सुरुवात त्यसरी भएको हो। र विदेशी अनुदानबाट तलब खानेलाई सरकारले अपनत्वमा लिइसकेपछि 38,000लाई पहिला त दसैँ खर्च दिँदैन थियो, तलब पनि बराबर थिएन, धेरै सबै सङ्घर्ष गर्दै महासङ्घले डोर्याउँदै डोर्याउँदै ल्याएर सबैले पहल गर्दै यहाँसम्म पुग्या हो। महासङ्घ र महासङ्घभित्रैको एउटा ऊ हो, अहिलेको जतिसुकै विरोधका कुरा आए पनि अहिले महासङ्घले नेतृत्व गर्न सकेन भनेर उहाँहरूलाई जुन एउटा भ्रम पर्यो नि, जुन त्यसलाई भने त्यो भ्रमलाई महासङ्घले चिर्न नसक्नु महासङ्घको पनि गल्ती होला। तर
आउँला सर त्योमा, होइन म आउँछु सर। अनि जस्तै यो मैले यो विषयमा फेरि जोडाउँला सर। यो अहिले मैले बुझ्दा अस्ति मैले विधान पनि हेरेको थिएँ, यो दफा 8 उपदफा 1 खण्ड खमा के लेखिएको रहेछ भने प्रेम सर, यो हाम्रो चाहिँ मावि द्वितीय तहमा पुग्नको लागि के अरे मावि तृतीयमा अथवा सो सर 5 वर्ष अनुभव लिइसकेको हुनुपर्ने, अन्यथा प्रतिस्पर्धा गर्न नपाउने भन्ने रहेछ। भनेपछि एउटा फ्रेस विद्यार्थीले, हामी जस्तै विद्यार्थीले एउटा डिग्री लिएर म माविको मसँग क्यापेबिलिटी छ, म एउटा लड्न के अरे प्रतिस्पर्धा गर्न सक्छु, म मावि द्वितीयमै जान सक्छु भन्दै गर्दा उसले त यो अवसर पाउने भएन नि सर। यो त यो एकतिर राखेछ राहत शिक्षकलाई उ गर्ने कुरामा चाहिँ राहत शिक्षकलाई मिलाउने कुरामा एउटा उसले विद्यार्थीले एउटा डिग्री पास गरेको विद्यार्थीले पाइराखेको छैन अवसर। र फेरि यो चाहिँ के गरेछ त भन्दा 5 वर्ष अनुभव हुन पर्ने भनेको अवस्थामा एउटा त्यो डिग्री पढेको विद्यार्थी विदेश जान सजिलो मान्छ होला कि नेपालमा बसेर 5 वर्ष अनुभव लिएर बल्ल त्यो द्वितीय श्रेणीमा प्रतिस्पर्धा गर्नको लागि खुसी हुन्छ होला सर?
यो आम सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा पनि यही छ। अब के छ भनेपछि अब विद्यार्थी मात्रै डिग्री पढेको, टिचर डिग्री पढेको नहुने कुरो हुँदै होइन। फेरि एउटा अहिले भर्खर कुरा गर्नु भन्नुभयो नि अहिले, अब जस्तै द्वितीय जस्तै तृतीय श्रेणीमा जस्तै अहिले शिक्षा सेवा आयोगले पहिलो भ्याकेन्सी जो सुरुवाती भ्याकेन्सी चाहिँ उसले तृतीय श्रेणीमा नै गर्छ, उसले नियुक्ति गर्छ।
होइन हजुर,
पहिला तृतीय भइसकेपछि त्यसपछि अब 5 वर्षपछि अब द्वितीय गर्ला, अनि त्यसपछि अब प्रथम जाला होइन।
यसलाई म थोरै थोरै क्लियर गरौँ।
अनि एकैछिन, अनि अब यो तपाईँको सोच के आयो भनेपछि यी राहतका सोझै
राहतलाई मात्रै होइन, मैले सबैलाई भनेको, सबै शिक्षकहरूको कुरा गरेको, सबै शिक्षकहरूलाई सोधेँ मैले यो।
होइन नि प्रेमजीले अलिकति यो कुरा के हो भने शिक्षा ऐन 2028 नियमावली 2059 जहाँ हामी छौँ त्यसले मावि द्वितीय श्रेणीमा खुला विज्ञापनको परिकल्पना गरेको छैन।
छैन।
त्यहाँ के छ भने लोकसेवामा त्यो छ, लोकसेवामा सोझै सहसचिवमा पनि
हजुरहरूले त फेरि लोकसेवा जस्तो हुनुपर्ने भनेकोमा छ, तर यो विधान यो विधेयकमा कुरा चाहिँ उठाउनु भएको छैन नि त।
हुनुपर्ने हो। त्यो भएपछि कुरा त्यो भइसकेपछि म अहिले थोरै क्लियर हो। तर के भएको छ अलिकति फरक छ फेरि।
ए
सुरुमा उच्च माध्यमिक विद्यालय 11-12 सञ्चालन गर्न सरकारले अनुमति दियो।
हजुर,
युनिभर्सिटीमा सर्टिफिकेट लेभल हटायो, 11-12 ल्यायो। 11-12 पढाउनको लागि विद्यालयलाई अनुमति दियो। त्यतिखेर डिग्री गरेका शिक्षकहरूको अभाव थियो। त्यतिखेर डिग्री गरेका शिक्षकहरूलाई आकर्षित गर्नको लागि मावि द्वितीय श्रेणी सरह तलब दिएर 2000 दरबन्दी 4000 अनुदान भनेर 6000 शिक्षकहरू यस्ता छन् जसले द्वितीय श्रेणीको तलब खान्छन्, जो अस्थायी छन्।
अनुदान।
तिनीहरूको व्यवस्थापनको सन्दर्भमा हजुरले भनेका कुरालाई कसरी गर्ने त्यो छलफलको विषय छ, त्यसको खाका ल्याउन सकेका छैन सरकारले, तर व्यवस्थापन गर्ने भनेको छ। तिनीहरूलाई अब सेकेन्ड क्लासकै विज्ञापन गरेर गर्ने कि, तर सेकेन्ड क्लासको विज्ञापन गर्ने ऐन नियमावलीमा उल्लेख छैन, अहिले पनि देखिएन त्यो। त्यस कारणले उहाँहरू आन्दोलित हुनुहुन्छ।
त्यो विषयमा त आवाज हजुरहरूले नि उठाउनु भएको छैन नि त।
छैन छैन छैन। तर यो कहाँनिर सम्भव छ? तपाईँको भनेको कुरा चाहिँ एकदम हामी पनि केमा सहमत छौँ भने हुनुपर्छ भने मावि फर्स्ट क्लासैको पनि ओपन विज्ञापन कि निश्चित सिट चाहिँ खोल्नुपर्छ, मावि सेकेन्ड क्लासको पनि निश्चित विज्ञापन ओपन गर्नुपर्छ। त्यसका लागि के हुन्छ भने राम्रो जनशक्ति अहिले नेपाल सरकारले भनौँ न लोकसेवाबाट सोझै सहसचिवको नियुक्ति गर्ने व्यवस्था छ, सोझै उपसचिवको नियुक्ति हुने व्यवस्था छ। त्यस कारण त्यो व्यवस्था यहाँ ल्याउनलाई के गर्नुपर्छ भन्दा शिक्षक सेवा आयोगसँग त कानुन नियम छैन, कि या कानुनमा सुधार गर्नु पर्यो, त्यो व्यवस्था गर्नु पर्यो, ऐनमा अहिलेको ऐनमा सुधार गर्नु पर्यो। होइन भनेदेखि शिक्षक सेवा आयोगलाई स्वतन्त्र छोड्नु पर्यो, यसलाई संवैधानिक आयोग बनाउनु पर्यो, उसले आफ्नो काम गर्छ। र अब शिक्षक सेवा आयोगलाई निर्देशन चाहिँ शिक्षा मन्त्रालयले गर्छ, त्यो निर्देशनभन्दा बाहिर जान सक्दैन। ल अहिले यति विज्ञापनको अनुमति उहीँबाट लिएर जानुपर्छ, जबकि लोकसेवाले अनुमति लिन जानु पर्दैन, खाली भएका सिट उसले स्वतः विज्ञापन गर्छ भने शिक्षक सेवा आयोगले सरकारबाट अनुमति लिनुपर्छ, विभिन्न जिल्लाबाट रिपोर्ट लिने, त्यसको आधारमा शिक्षा विभागले अर्थात् यो मानव स्रोत विकास केन्द्र भन्छ अहिले, फेरि शिक्षा विभागले आएको छ, उसले सिफारिस गर्ने, मन्त्रालय मन्त्रालय त्यसरी जाने व्यवस्था छ। त्यस कारणले हजुरले भनेको व्यवस्था चाहिँ शिक्षा ऐनमा छैन।
तर त्यो हुँदाखेरि अझै राम्रो होला भन्ने लाग्छ।
होइन,
मैले यस
अनि प्रेम सर,
मैले भने नि अघि न,
विषय मैले थपेँ। मैले अहिले देशका सम्पूर्ण 11-12 पढाउने विद्यालयमा जो स्थायी कुनै पनि टिचर छैनन्। उहाँ सरले भने जस्तै ती डिग्री पढेका सरहरूले त्यहाँ त्यही अनुदान र त्यो राहतका हिसाबमा त्यहाँ पढाइरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ अहिले द्वितीय मावि द्वितीय सरको अनि तलब पाइरहनु भएको छ अहिले। उहाँको अहिले उहाँ हामीसँगै अहिले सडकमा हुनुहुन्छ। उच्च माविका टिचरहरू सबै हामीसँग नै सडकमा हुनुहुन्छ। उहाँको भनाइ पनि त्यही हो कि हामीले यत्रो वर्षमा सेवा गऱ्यौँ उच्च मावि भएर अथवा हामी सेकेन्ड क्लासको भनौँ सेवा सुविधा लिएर हामी बसेका छौँ। अहिले आएर यो विधेयकले चाहिँ तपाईँ तृतीय श्रेणीमा मावि तृतीयमा तपाईँले प्रवेश गर्नुपर्छ, राज्यले यसरी हामीले विभेद गर्यो।
ए भनेपछि यस्तो बुझियो हामीले, होइन सर म आएँ, यो 11-12 मा जो पहिला पढाउने साबिक उच्च मावि भन्ने दरबन्दी जहाँ थियो उनीहरूलाई व्यवस्थापन गर्नको लागि यो मावि तृतीयमा नभइकन मावि द्वितीयमा जानको लागि 5 वर्ष अनुभव हुनुपर्ने भनेर सिन्डिकेट लगाउन खोजेको यो।
ऐनमा ल्याएको होइन, 5 वर्ष सिन्डिकेट त्यहाँ लाग्दै लाग्दैन।
त्यो लाग्दैन।
केवल शिक्षकको बढुवा आन्तरिक प्रक्रियाबाट मात्रै, आन्तरिकभित्र पनि, आन्तरिकभित्र आन्तरिक खुला र त्यो फाइल बढुवा हुन्छ, त्योभन्दा अरू बाहिरबाट मावि सेकेन्ड क्लासको व्यवस्था छँदै छैन।
आन्तरिक खुला र फालबोर्ड
हजुर।
अहिलेका उच्च माध्यमिक, तत्कालीन उच्च माध्यमिक अहिले चाहिँ 11-12 मा पढाउने जुन 200 दरबन्दी 400 अनुदान कोटा भन्छ, 6000 4000 अनुदान कोटा, 2000 दरबन्दी 6000 छ।
6000।
तिनीहरूको व्यवस्थापनको सन्दर्भमा क्लियर नआएको देखिन्छ, तर त्यसभित्र पनि तिनीहरूलाई पनि विज्ञापन गर्ने, सो तलब अनुसार व्यवस्थापन गर्ने, तिनीहरूलाई पनि 75-25 को ऊ लगाइदिएछ।
ए
त्यहाँभित्र पनि ती कुरा हुन्छन्, त्यो हुनुपर्छ भन्ने कुरा हो।
ठिक छ त्यो कुरामा त्यही त। अनि प्रेम सर, यो अलिकति मलाई बुझ्न मन लागेको कुरा, शिक्षकहरूको तलब भत्ता कम भयो भन्ने धेरै नै शिक्षकहरूको गुनासो। मेरो बुवा पनि शिक्षकै हुनुभएको थियो, मैले बुझ्दाखेरि पनि 4 महिना एकपटक तलब आउने। अनि यो फेरि अहिले शिक्षकहरू एउटा स्कुलभन्दा अरूमा अध्यापन गराउन नपाउने भन्ने पनि अहिले आएको छ विधेयकमा। र अनि कुनै शिक्षकहरू चाहिँ गाडी चढेर हिँड्ने, निजी सवारी चार पाङ्ग्रे चढेर हिँड्ने, कुनै शिक्षकहरू चाहिँ मैले तलब भत्ता पाइनँ भन्ने तरिकाले आन्दोलित हुनुपर्ने अवस्था, तलब भत्ता राम्रो सेवा सुविधा पाइनँ भनेर आन्दोलित हुने अवस्था के कारणले गर्दा सिर्जना भइरहेछ सर यो?
एकदम पोइन्ट कुरा गर्नुभयो होइन। अहिले अघि पनि तपाईँले भन्नुभयो अहिले नेपालको जनशक्ति जो विद्यार्थीहरू विदेशी नै अलि बढिरहेको छ। जस्तै अहिले के अरे ब्याचुलर लेभलका कलेजहरू बन्द हुने अवस्था आएको छ भनेर अहिले अघि तपाईँहरूले पनि भन्नुभएको थियो। यो वास्तविक पनि भएको छ। अहिले शिक्षक के हुनु आकर्षक पेसा हुनु पर्यो, त्यहाँ मर्यादित पेसा हुनु पर्यो। अहिले शिक्षकलाई यस्तो तरिकामा लिएको छ कि अघि मलाई कता कता तपाईँले भनेको एउटा घटना ऊ आयो मलाई, मेरो छोरीले एउटा हात काटेको
हजुर।
शिक्षकको हात काटेको अनि त्यो विधेयकले बाँधेको त्यो एउटा कार्टुन चाहिँ उसले टिकटकमा पोस्ट गरेको थियो कि त्यो लगभग अहिले धेरै लगभग भाइरल पनि भएको छ त्यो।
ए हजुर।
लगभग यो अहिले विधेयकले सेम त्यस्तै गरेको छ। अब तपाईँको एकदम न्यून वास्तविक जस्तो आकर्षक तलब पनि छैन, आकर्षक तरिकाले एउटा मान मर्यादा पनि छैन। बाहिर गयो भने ए मास्टर यता भन्छन्, जस्तै उही उमा भएको जस्तै पढाउने अब ठुल्ठुलो सरहरू होइन, अब लाई पनि त्यो अपहेलना रूपमा लिइराखेका हुन्छन्। अनि अर्को अलि मैले थपेँ न भएको छैन, भएको छैन।
होइन, यो अलि डाइभर्ट भयो कि म मूल मुद्दामा हुन्छ हुन्छ भन्नु
अनि अब त्यस्तै एउटा साधारण तपाईँको खरदार साहबलाई खरदार साहब, मुखिया साहब भनेर यस्तो आदर गर्छन्। अनि अब तलबका कुराहरूमा पनि अब उहाँहरूलाई के हुन्छ भने निजामती कर्मचारीलाई तपाईँको टिए हुन्छ, डिए हुन्छ, आवास हुन्छ, आते जाते हुन्छ, तर शिक्षकलाई छैन। अब त्यसैमाथि तपाईँको अहिलेको सिन्डिकेट चाहिँ यस्तो लगाइदियो कि तपाईँको आउट टाइममा पनि पढ्न नपाउने, पढाउन नपाउने, कुनै व्यवसाय गर्न नपाउने, अनि फेरि तलब दिने भयो किन त्यो छ नि त, तलब दिने भयो 4 महिना पछाडि, एक चौमासिक
ती कुरा त छ त्यही
अहिले के छ, महिना महिनामा दिने भन्ने छ अहिले त।
त्रैवार्षिक अब आपट लिन होइन, त्यो त ऐन हेर्ने हो भने त राजाको कुरा, म प्रेमजीकै कुरामा अगाडि बढेँ।
त्यो एउटा टिचरले
त्यो ऐन हेर्ने हो भने हाँसो लाग्छ कहिले कहिले। अघि मैले भने बहुविवाहको कुरा, सापट लिन नपाइने शिक्षकले के गर्न नपाइने, त्यो त्यहाँ अनावश्यक दुनियाँभरको राखेर सहकारी खोल्न नपाउने, ती ठिकै छ, केही बन्दै होलान्। तर हाम्रो भन्नु के हो भने नेपाली, म माविक सेकेन्ड क्लास शिक्षक हुँ, मेरो उपसचिव सरह तलब छ, मलाई तलबमा चाहिँ गुनासो छैन। छ कहाँनिर भने निजामती सरह हाम्रो एउटै कुरा के हो भने यदि हामीमाथि सबै ऐन नियम लागू गर्ने हो भने, सरकारी ऐन सबै लागू हुने हो भने शिक्षकमाथि निजामती सरल सुविधा त जे जे गर्छन्, म हुम्ला जान तयार हुनुपर्छ, म जुम्ला जान तयार हुनुपर्छ, अथवा म झापा जान तयार हुनुपर्छ, त्यसका लागि शिक्षक हामी तयार छौँ।
एक्ज्याक्टली, म आउँदै थिएँ सर, त्यही प्रश्न त्यहीँ आउँदै थिएँ म,
त्यसअनुसार अब ग्रेडको कुरा, ग्रेडकै कुरा निजामतीले खड्दारले 10 ग्रेड खान्छ अन्तिम, नेपाली प्राइभेट शिक्षकले 6 ग्रेड, त्यो किन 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 फरक गराएको? त्यसको कुनै पुष्टै छैन।
होइन म त्यहीँ आउँदै थिएँ नि त हाम्रो ज्ञानीजी।
नै कमाइ कम भएको कुराले मैले प्रेम सरलाई
अनि फेरि एउटा फेरि के बुझाइ छ नि त हाम्रो त भन्दा चाडपर्वमा होस् होइन, अनि यो बिदाहरूको सार्वजनिक बिदाहरू धेरै पाउने होस्, बिरामी बिदा पाउने होस्, शिक्षकले त धेरै सेवा सुविधा लिइरहेको अवस्था देखिन्छ नि यहाँ होइन।
छैन, छैन, हामीलाई घरभित्र छैन।
अनि फेरि यो तपाईँहरू
एकदम यहाँनिर अलिकति उ छ, अलिकति सर म क्लियर गरिदिनु राखेको। यहाँनिर के छ भने शिक्षकले हामीलाई यो यो बिदा चाहिन्छ, हामीलाई यो यो हुन्छ भनेर हामीले दिएको बिदा होइन। जति सार्वजनिक बिदा शिक्षकलाई दिएको छ त्यो सरकारले नै लादेको हो। 30 दिनमा पनि पढाउनुपर्छ, we are ready.
तर कर्मचारीलाई त निजामतीलाई त त्यति धेरै सुविधा छैन जस्तो लाग्छ यो हकमा।
त्यसका त्यति हामीलाई पनि नदियोस् न त, किन दिनु पर्यो? किन दिनु पर्यो 1.5 महिनाको त्यो बर्खाको बिदा, अनि त्यो त्यसपछि 40 दिनको, त्यसपछि गएर स्थानीय बिदा, अनि जाडो बिदा आदि इत्यादि यिनी बिदा किन दिनु पर्यो त? हामी पढाउनु पर्छ, पढाउँ, स्कुल लागौँ, त्यस अनुसारको भौतिक व्यवस्थापन गरौँ, त्यस अनुसारको सरकारले
होइन, मैले चाहिँ कहाँनिर जोड्न खोजेको भन्दा सरकारले सेवा सुविधा दिएको छैन भन्दा त्यो पनि त एउटा सुविधा त हो।
होइन, त्यो बिदालाई सुविधा भन्ने रहेछ त्यो होइन। तपाईँहरू जस्ताले त्यो हामी पढाउन तयार छौँ, 200 दिनलाई 300 दिन गराउँ, शनिबार बाहेक सबै पढाउँ, दसैँमा पनि त्यो कर्मचारीको जे हुन्छ सबै त्यही व्यवस्था गरौँ, जाउँ, तर सुविधाका लागि पनि नगरौँ। कतिसम्म भने अचम्म लाग्दो परिस्थिति छ भित्र हेर्ने हो भने। अब ग्रेडकै कुरा गऱ्यो नि त, खड्दाको 10 ग्रेड हुने, प्राइभेट शिक्षकको 6 ग्रेड हुने, त्यो कहाँबाट उत्पन्न भयो? त्यो विचार कसरी आयो? त्यो लेख्नेले कसरी लेख्यो? खड्दारको तलब दिने प्राइभेट शिक्षकलाई अनि ग्रेड चाहिँ त्यति कम दिने। त्यस कारणले तलब शिक्षकले गाडी चढाएको कुरा, अब गाडी त शिक्षक हामी पनि चढ्न सक्छौँ, गाडी नचढ्न सक्ने शिक्षक छैनन्, शिक्षक त्यति कम, तर त्यो सुविधा त्योसँग सम्बन्धित कुरा हो। व्यक्तिगत रूपले शिक्षक पनि त्यही समाजको, उसको पनि घर जग्गा छ, कारोबार छ, सबै छ, हजुरले बुझिराख्नु भएको छ। तलब दिने सिस्टम जुन शिक्षकलाई हेप्ने हुँदा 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 ऐन पनि कसरी ल्यायो भने कर्मचारीहरूले शिक्षकलाई नियन्त्रण गर्ने नाममा जुन किसिमको आयो राजनीतिक नेतृत्व जो चाहिँ अहिले देश हाँकिरहेको, जसले देशलाई ट्र्याकमा ल्याउने हो, देशमा लोक के भन्छ भने लोक कल्याणकारी राज्य सञ्चालन गर्ने हो, उनीहरू कर्मचारीको, मलाई महसुस भएको कर्मचारीको पछि पछि उसले जे भन्यो त्यसैमा सही गरेको महसुस भएको छ यसपालिको।
अनि यो बढुवा, हजुर, यो बढुवाको कुराहरूमा पनि लोकसेवाको कर्मचारी निजामती जस्तै छ कि शिक्षकको के छ सर यो बढुवा?
त्यही त अघि नै आयो बढुवाको 5 वर्ष पुगेपछि ऊ बढुवाको लागि उम्मेदवार हुन्छ। बढुवाको सङ्ख्या एकदम कम छ। बढुवाकै सन्दर्भमा पनि शिक्षकको गुनासो के हो भने हिजो लोकतन्त्र आइसकेपछि गणतन्त्र आउँदा राज्यले सबै पक्ष काम गर्नेहरूलाई एकचोटि बढुवा दिने भयो, स्वतः बढुवा भयो। शिक्षकले त्यो पनि तुरन्त पाएन, लडाइँ गरी झगडा गरी त्यसको पनि लबिङ गरेर शिक्षकलाई पनि एकचोटिलाई शिक्षकको बढुवा भएको छ। टाइम भन्दा पनि त्यसलाई लोकतान्त्रिक बढुवा भन्ने के बढुवा भन्ने बढुवा भयो।
68 सालमा
कर्मचारीको त्यही बढुवा 24 घ 4 चोटि भयो, शिक्षकको एकचोटि मात्र भयो। कर्मचारीको त्यही बढुवा 4 चोटि भयो 24 घको, पछि त्यसलाई समायोजन गर्यो, अहिले उहाँहरू समायोजित भइसक्नु भयो। शिक्षक के भयो भने एकचोटि मात्र बढुवा भयो। शिक्षकलाई पनि एक दुईचोटि गर्दा के फरक पर्थ्यो? र शिक्षकमा बढुवाको सिस्टम बहुत कम छ सङ्ख्या म त जुन तोकिएको छ माविमा यतिमा यति जाने, प्राविमा यतिमा यति जाने, त्यो प्रावधान पनि कमजोर। त्यसैले 2060 सालमा थाहै भएको शिक्षक अहिले 80-20 वर्ष सेवा गर्दासम्म ऊ मावि तृतीयमै छ, 20 वर्षसम्म उसको बढुवा भएको छैन।
20 वर्षसम्म।
त्यसकारण हामीले यसपालि के राख्यौँ भने
कर्मचारीको त कति वर्ष चाँडै नै हुन्छ।
कर्मचारी स्थानीयमा जान एक तह बढुवा।
हामीले आवधिक बढुवाको व्यवस्था गर,
हो,
अब हेर्नुहोस्,
हामीले अब जस्तो हामीले आवधिक बढुवाको व्यवस्था गर भन्यौँ होइन, सुरुमा 15 वर्षको ल्यायो, अहिले हामीले आन्दोलन गरिसकेपछि 10 वर्षको व्यवस्था अस्ति सम्झौता भएको छ। 10 वर्षभित्र अस्तिको सम्झौतामा
80को सम्झौतामा, 6 बुँदे सम्झौतामा।
आवधिक बढुवा 10 वर्षमा स्वतः हुने, उसले प्रक्रिया पुर्याउनु पर्यो, त्यो प्रक्रियाभित्र छिर्न पर्यो।
ठिक छ, त्यही त प्रेम सर, यो अनि अहिले चाहिँ हजुरहरूले आफ्नो लागि मैले बुझ्दाखेरि है, हामी गलत हुन सक्छौँ, म गलत हुन सक्छु, शिक्षकहरूले आफ्नो पेसागत हक हितको लागि मात्रै यो सेवा सुविधा र आन्दोलन गरे जस्तो देखिन्छ। विद्यार्थीहरूको लागि तपाईँहरूले पूर्वाधार विकास, बौद्धिक पूर्वाधारको विकास, भौतिक पूर्वाधारको विकासको लागि कहिले आवाज उठाउनु भएको छ?
अब वास्तवमा चाहिँ अहिले यो आन्दोलन भनेको एउटै शिक्षकको पेसागत हकहितको लागि होइन। यो शिक्षा नीति भनेको जस्तै अघि 28 सालबाट 52 वर्षपछि आयो।
यो 52 वर्षपछि आउने यो विधेयकले पछाडिका पुस्ताहरूलाई प्लस हामी अब 5 वर्ष 10 वर्ष 20 वर्ष हामी गरौँला, त्यसपछि त फेरि अर्को त्यो त फेरि पछिसम्म रहिरहने हो नि, अनि फेरि 52 साल लाग्ने हो कि त्यो फेरि अर्को विधेयक आउनलाई। त्यसैले गर्दाखेरि शिक्षा भनेको यस्तो हुनु पर्यो कि शिक्षा अलि राम्रो खालको बन्यो भनेपछि पछिका पुस्ताहरूदेखि लिएर विद्यार्थीदेखि अभिभावकदेखि सबैले त राम्रो हुन्छ। जस्तै अहिलेको कुराहरूमा के छ, विद्यार्थीका कुराहरू जस्तै एसी हटाइएको छ, जस्तै अहिले बच्चालाई एउटा के हुन्छ भने चाहिँ क्वालिटी ल्याउनको लागि बच्चालाई पढ्नुपर्छ भन्ने मान्यताको लागि पनि यस्ता बोर्डहरू बिचबिचमा राखेपछि बच्चाहरू अनि त्यसपछि क्वालिटी आउँछ।
अनि तपाईँहरूले आवाज कहिले उठाउनु भएको छ त्यो बच्चाहरूको लागि?
अनि किन हामीले यसमा राखेका छौँ, हामीले कुरा राखेका छौँ यसमा। अनि अब त्यस्तै अब शिक्षाकै कुरा अभिभावक हामीले शिक्षाका कुराहरू गरेका छौँ। अहिले जस्तो सबै दोष जति विद्यार्थी यो सामुदायिक विद्यालय खत्तमै बनाउने भनेका यी टिचर मात्रै हुन् भन्ने कुरा छ होइन।
होइन, यसमा एकदम प्रेम सरसँग म पूर्ण सहमत छु।
होइन, एकछिनमा आउँछु म सर।
तर के छ भनेपछि अब यसमा चाहिँ एउटा 3-4 एउटा भनौँ टेबलका चार खुट्टा जस्तै चारवटा कुराहरू मिलेपछि मात्रै शिक्षा राम्रो हुन्छ भन्ने सबै ठाउँमा कुरो छ के। त्यसै अभिभावक भनेको एकदम मूल पाटो हो। अभिभावक यदि बोर्डिङमा जान्छन् उसको टिफिन बनाइदिन्छ, अनि उसको कापी कलमदेखि लिएर उसको होमवर्कदेखि सबै चेक गर्छन्। तर त्यही समुदाय त्यही बच्चा यदि सरकारी स्कुलमा आउँछ, सामुदायिक विद्यालयमा आउँछ भने चाहिँ केही हुन्न त्यहाँ।
त्यो अवेरनेस सरकारी स्कुलको विद्यालयको शिक्षकहरूले
यसले गर्दा त्यसको लागि पनि एउटा समुदाय के अरे एउटा अभिभावक शिक्षाको व्यवस्था हुनुपर्छ भन्ने पनि हामीले कुरा उठान गरेका छौँ। अब त्यस्तै विद्यार्थीका कुराहरू मैले अघि भनिसकेँ मैले, जस्तै अलि विदेश पलायन जो बढिरहेको छ त्यो पनि एउटा पाटो हो नि त एउटा। जस्तै 18 वर्षमा शिक्षा पेसामा प्रवेश हुन पायो भनेपछि ती बच्चाहरू यहीँ प्रवेश हुन्छन्, यहीँ बस्छन्, बाहिर जाने।
सही कुरा। मैले सोध्न मिल्छ भने एउटा कुरा सोध्न मिल्छ, हजुरको बालबच्चा चाहिँ सरकारी विद्यालयमै पढाउँदै हुनुहुन्छ अथवा पढाइसक्नुभयो अथवा सोध्न मिल्छ भने?
मेरा एकदम 100% मेरा चारवटा बच्चाहरू म जहाँ पढाएँ त्यही स्कुलमा पढेँ।
ए
अहिलेको कुराहरू गर्न जस्तै अहिले मेरा छोराछोरीहरू अहिले भनौँ उच्च शिक्षा पढिरहेछन्। अब यो मलाई मात्रै व्यक्तिगत कुरा आयो, तर तपाईँले यो प्रश्न कर्मचारीलाई किन सोध्नुहुन्न, नेताहरूलाई किन सोध्नुहुन्न? तपाईँ कर्मचारी जस्तै निजामती कर्मचारी छन् नि, निजामती कर्मचारीले आफ्ना बालबच्चाहरू किन सामुदायिक विद्यालयमा पढाएनन्?
होइन, उहाँहरूलाई नि बोलाएर सोध्ने एक दिन।
यी जो अहिलेका नेताहरू छन् ती नेताहरूले सामुदायिक विद्यालयमा किन पढाउँदैनन्? जो होचो उसको लागि घोचो भने जस्तै टिचरैमा त टिचरका बच्चा अब पढ्दैनन्।
न यस्तो बुझिन्छ नि, टिचरको बच्चा चाहिँ आफ्नै स्कुलमा पढ्यो भने उसले टिचर अझै विद्यालयको शैक्षिक स्तरलाई, गुणस्तरलाई अझै मजबुत बनाउन, किन भन्दा आफ्नै बालबच्चा पढिसकेपछि अझै बनाउँछु भन्ने लाग्छ भन्ने हेतुले मात्रै हो।
त्यो कुरा चाहिँ जहाँ समुदायमा त्यो आइरहेको छ क्या। अहिलेको यो विधेयक पनि त्यस्तो बन्नुपर्छ कि हाम्रो भनाइ त मेन कुरो भनेको सरकारी संयन्त्रमा काम गर्नेदेखि लिएर नेताहरूदेखि लिएर सबैका बच्चाहरू सामुदायिक विद्यालय मात्रै पढ्नु अन्यथा पढायो भने कारवाही हुने खालको विधेयक हुनुपर्छ भन्ने हाम्रो छ।
हजुरहरूले त्यो ऐन बनेर आउँदाखेरि त्यसरी आओस् भनेर आवाज चाहिँ उठाउनु होला।
आओस् भनाइ हो।
जस्तै हाम्रो महासचिवज्यूलाई मैले सोध्न चाहेँ कि नेपालका शिक्षकहरू, हजुर त सङ्गठनको एउटा महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, नेपालका शिक्षकहरूले विदेशमा गएर पढाउने, अध्यापन गराउने र विदेशका शिक्षकहरू नेपालमा आएर पनि अध्यापन गराउने यो खालको वातावरणहरूका लागि तपाईँहरूले कति पहल गरिराख्नु भएको छ अथवा गरिसक्नु भएको छ भने के के गरिराख्नु भएको थियो होला जान्न पायो भने? किन भन्दा विदेशको जस्तै हामीलाई काठमाडौँ कस्तो थियो होला भन्ने लाग्थ्यो पहिला, काठमाडौँ यस्तो थियो रहेछ भनेर अब अहिले लेख्न सकिन्छ नि त। भनेपछि विदेशका टिचरहरूले आएर नेपालमा पढाइदिने, नेपालको टिचरले गएर विदेशमा पढाइदिने भयो भने दुईटाको कल्चर पनि मिल्ने भयो अथवा यस्तो हुँदो रहेछ भन्ने कुरा जान्ने भयो। त्यो हजुरहरूले कसरी पहल गरिराख्नु भएको छ विद्यार्थीको लागि?
एकदम एकदम अहिले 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 सबैभन्दा समय सापेक्ष क्वेसन हो यो रहेको कुरा। के हो भने यो सम्भव छ। यसका लागि म सोझै फेरि हामीले पहल गरेर यो नहुने, यो सरकारी स्तरबाटै यस्तो कुरा आयो भने हामी फेरि सहयोग गर्न तयार छौँ। नेपाल शिक्षक संघ EI विश्व शिक्षक महासङ्घको चार्टर मेम्बर हो। यसमा 176 राष्ट्र सदस्य छन्। हामी प्रत्येक वर्ष प्रत्येक अहिले पनि हामी EI को कार्यक्रम ट्रेनिङ, लिडरसिप ट्रेनिङ नेपालमा चलाइरहेका छौँ। युनाइट प्रोग्राम नेपाल शिक्षक संघ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र यो सामुदायिक विद्यालय अरे निजी विद्यालयमा पढाउने शिक्षकहरूको सङ्गठन इस्टु, तिनवटा हामी यसको सदस्य कार्यक्रम चलाइरहेछौँ। हामी तयार छौँ। 176 राष्ट्रसँग हाम्रो डाइरेक्ट टच छ। हाम्रो नेपालबाटै दुईजना शिक्षकहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एकजना, नेपाल शिक्षक सङ्घको एकजना यसको बोर्ड मेम्बर हुनुहुन्छ, चार्टर बोर्ड मेम्बर हुनुहुन्छ। यो इआईको, यो एसिया पेसिफिक रिजनको, एसिया पेसिफिकको एउटा कमिटी छ 40 राष्ट्रको, त्यसमा छौँ। हाम्रो त्यो पकडलाई, हाम्रो त्यो इआईसँगको एफिलिएसनलाई सरकारले बुझ्ने प्रयास पनि गरेको छैन। यहाँ शिक्षा विकासका नाममा विभिन्न इआईसँग सम्बन्धित एउटा अर्को कुनै आइएनजिओ एनजिओ चलाइराख्नु भएको छ, त्यसमा नेवीसँगै काम गर्ने एकजना साथीमा नाम भनौँ नभनौँला हुनुहुन्छ, उहाँहरू चलाइराख्नु भएको छ।
ठिक छ, ठिक छ।
उहाँहरू सरकारको टचमा हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन। हाम्रो टचमा पनि हुनु हुँदैन, कहिलेकाहीँ भेट हुन्छ, ए उहाँहरू पनि हुनुहुँदो रहेछ। यहाँ धेरै कार्यक्रमहरू, धेरै संस्थाहरू मैले देखिरहेको छु, हामीले देखिरहेको छौँ, त्यसको लागि नियन्त्रण छ कि छैन सरकार, ती यस्ता कार्यक्रम ल्याउने सरकारले हो। हामी सहयोग गर्न तयार छौँ। नेपाल शिक्षक संघ पहल गर्न तयार छ। र कहाँनिर अहिलेको फेरि म हजुरको क्वेसनभित्र पऱ्यो कि परेन त्योभित्र म जाँदैन। अहिले म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने नेपाली शिक्षकहरूलाई हेर्ने दृष्टिकोण र बनाउने कार्यक्रम सबै उपयुक्त नभएकाले अहिलेको विरोध हो। अहिलेको नेपाली शिक्षकले हिजोदेखि आजसम्म, मैले चाहिँ गरेन होला, तर हिजो हामी पढ्दै गर्दा सबै विद्यालय अभिभावकहरूले बनाएका हुन्, विद्यार्थीहरूले बनाएका हुन् र हेडमास्टर शिक्षकहरूले बनाएका हुन्। विद्यालयका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक सुविधा कतै पनि सरकारी 1 रुपियाँ अनुदान जाँदैन थियो। तलबै 50-50 हुन्थ्यो, आधा दिन्थ्यो आधा आफै बेहोर्नु पर्थ्यो, गाउँलेले उठाएर गर्थे। त्यहाँदेखि शिक्षकहरू शिक्षाको विकासमा भौतिक शैक्षिक सबै कुरामा शिक्षक लागिरहेको छ, त्यसको मूल्याङ्कन हुन सकेको छैन। शिक्षकलाई त्यो काम गर्ने अवसर दिनु पर्यो, यसो गर भन्ने वातावरण तयार गर्नु पर्यो। शिक्षक तयार छ। अहिलेको विधेयकमा, अहिले आउने ऐनमा कतै पनि शिक्षा र विद्यार्थीप्रतिको कति 10% पनि छैन। सबै कर्मचारी नियन्त्रण, सबै शिक्षाका प्रशासकहरूको सँग। अब मानक के सुन्नु
यो विधेयक बनाउँदाखेरि हजुरहरूलाई समावेश कति पनि गरिन्न?
छैन, कतै पनि एक दिनको छलफल पनि छैन। अहिले बल्ल नेपाली कङ्ग्रेसलाई म यही तपाईँको कार्यक्रम मार्फत हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलोचोटि आदरणीय प्रमुख सचेतक संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक आदरणीय मान्य रमेश लेखकज्यूले हामी 2 दिन छलफल चलाउनु भयो।
मान्य लेखकजी।
हामीलाई त्यहाँ बल्ल सबैका यो सबभन्दा राम्रो कार्यक्रम भयो भनेर सबैले त्यहाँ बोल्न सक्नुभयो। हिजो संविधान आउँदै गर्दा पनि शिक्षा सम्बन्धी कुरामा न विद्यार्थीसँग छलफल भएको छ, न शिक्षकसँग सम्बन्धित भएको छ, न अभिभावकसँग सम्बन्धित गरे छलफल भएको छ। सोझै हठातमा ल्याइएको हो। कर्मचारीले नेतालाई विश्वासमा लिएर आफ्नो अनुकूलको बनाएको म यही मञ्च कार्यक्रमबाट आरोप लाउँछु। कहीँ पनि यसपालि पनि एक दिन पनि सोधिएन। हामी 3-3 महिनासम्म यो यो गरिदिनु भनेर छलफल गर्न प्रत्येक नेताका घरमा गयौँ। हामीले भनेको ठ्याक्कै प्रतिकूल आयो र त्यो 4-1 लाखको पब्लिक शिक्षक चाहिँ रोडमा आएको हो। अहिले अरू सडकमा सुतिराख्नु भएको छ। यसको महसुस लोक कल्याणकारी राज्य सञ्चालन गर्ने राजनीतिक दलहरू यसप्रति कति पनि सिन्सियर छैनन्। तपाईँ विद्यार्थी राजनीति गर्दै गर्दा तपाईँलाई पनि महसुस भएको होला। म तपाईँकै कार्यक्रमबाट फेरि विरोध गर्न चाहन्छु। शिक्षकलाई मात्रै नियन्त्रण गर्ने किसिमले ऐन ल्याउने हो कि विद्यार्थीलाई पनि केन्द्रबिन्दु बनाउने हो? त्यहाँ भौतिक सुविधा पनि केन्द्रबिन्दु कहीँ पनि छैन, 10% पनि छैन विद्यार्थी।
विद्यार्थीलाई केन्द्रबिन्दु बनाउनु पर्यो नि।
त्यो सिकाइ उपलब्धिको मापनको मानक के के हुन् त्यो लेख्नुपर्छ कि पर्दैन?
छैन छैन
शिक्षक कमजोर हो भने शिक्षकले ल ठिक छ, हामी प्रत्येक वर्ष हामी गर्न तयार छौँ, हामी प्रतिबद्धता पत्र अर्थात् हामी के के गर्ने हो, हामी कागज गर्न तयार छौँ, यो वर्ष यति गर्न, यति उपलब्धि दिन तयार छौँ, तर त्यसको मानक के के हो, मापन के के हो, ती सबै कुरा हामी शिक्षाविदहरूले पनि यो कुरा राख्नु भएको छ। हामी तयार छौँ।
सर, यो विधेयक त तर
शिक्षाको विकास, एकछिनलाई, शिक्षाको विकासका लागि ल्याउने कुनै पनि कार्यक्रमका लागि नेपाली शिक्षक तयार छ। शिक्षा विकास त्यो भित्र हुनु पर्यो, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि कसरी सुधार गर्ने हो जानु पर्यो, तर त्यतातिर गइएको छैन। जबसम्म हामीलाई छलफलमा भाग दिलाइन, हामीलाई छलफलमा भाग लिएर हामीले भनेअनुसार हाम्रा पनि कुरा सुनिदिएको भए हामी त्यसलाई सकारात्मक रूपले लिन तयार थियौँ। जबरजस्ती लादिएको कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? जबरजस्ती लादिएको कुरा नेपाली शिक्षक मान्न तयार छैन। यसको परिणाम सरकारी शिक्षालाई, सार्वजनिक शिक्षालाई ध्वस्त पारेर प्राइभेटाइजेसनलाई माथि ल्याउने र विभिन्न आर्थिक लगायत सबै कुरा स्वार्थमा नेतृत्व, राजनीतिक नेतृत्व खस्ने
अब यो सर, यो अहिले धेरै वर्षपछि आएको विधेयकमा धेरै परिष्कृत भयो जस्तो मलाई लाग्छ। अघि भन्नुभयो हामीलाई यो विधेयकहरू बनाउँदाखेरि कुनै पनि शिक्षक सम्बन्धी नियमहरू बनाउँदाखेरि समावेश गरिएन भनेर गुनासो पनि राख्नुभयो। यो अब आउने विधेयकहरूमा अथवा अब आउने नियमहरूमा अथवा कुनै पनि नीतिहरू बन्दै गर्दा अब तपाईँहरूले त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने कि नसक्ने शिक्षकको लागि र विद्यार्थीको लागि चाहिँ?
महसुस भयो। यसपालि 2072मा संविधान बनाउँदै गर्दा पनि छलफल नगरेर हठातमा ल्याइयो। स्थानीय तहमा दिन ठिक थियो कि थिएन त्यो 9मा चाहिँ यो सार्वजनिक विषय, सरकार सबैको विषय भन्ने, 8मा ल्याएर स्थानीय तहलाई हस्तान्तरण आफू चोखो बस्ने जुन भयो, जिम्मेवारी विहीन भइदिने, स्थानीय तहले जे गरोस् गरोस् भन्ने, जब समस्या क्रिएट भएपछि फेरि कुराहरू ल्याउने। त्यसैले राजनीतिक नेतृत्व सिन्सियर भएन भन्ने एउटा गुनासो रह्यो। आदरणीय नेता नेतृत्वप्रति सम्मान गर्दै गर्दा पनि र शिक्षकहरू सशङ्कित भए अहिले, ओहो यसरी केही नबोले त यस्तो हुँदो रहेछ भनेर यो सशङ्कित भएको अवस्था हो। शिक्षकहरूलाई यी सबै कुरा गर्न यदि शिक्षकलाई कसेर शिक्षाको विकास हुने हो, शिक्षकमाथि लादेर शिक्षाको विकास हुने हो भने पनि त्यसका पनि आधार हामी तपाईँहरूलाई यो गर्दैछौँ भन्दा केही फरक पर्दैन थियो। हामीले कहिले पनि विरोध गरेनौँ।
अब आउने दिनहरूमा तपाईँहरूलाई समावेश गरेर नियम बनाउने, नीति बनाउने गर्ने
होइन, आवश्यक देखिन्छ भने सर त्यहाँ त्यो बनाउँदै गर्दा सहभागी नभए कमसेकम सुझाव त लिन सकियो नि।
त्यो त सकियो। अब त्यो अहिले
अहिले महसुस भयो नि, अहिले शिक्षा विधेयकको रूपमा गयो, अब ऐन बन्दैछ, यसमाथि छलफल गर्दा त हिजो महसुस भयो सबैलाई, यो तलबाट छलफल गरेर ल्याउनु पर्ने रहेछ, यो भित्र खेलकुदका कुरा छन्, यो भित्र
प्राविधिक शिक्षाको कुरा,
प्राविधिक शिक्षाका कुरा छन्, यो भित्र सबै कुरा छन् नि, उच्च शिक्षाका कुरा छन्, यो सबै शिक्षा कुन कुन राख्न सकिन्छ।
योग शिक्षा होला, नर्सका कुराहरू होला,
यो त यो 2-4 वर्षका लागि बनाएको हो र राजेश बाबु, यो कमसेकम 52 वर्ष राजा महेन्द्रले बनाएको चल्यो, जसलाई हामी सबैभन्दा प्रतिगामी भन्यौँ व्यक्तिलाई, तर त्यहाँभित्र पनि धेरै राम्रा कुराहरू थिए।
कम्तीमा यसले 100 वर्ष थेग्नु पर्यो।
ती कुरालाई पनि नजरअन्दाज गरेर हामीले जबसम्म कराएनौँ यी कुरा आएन। यो 6 बुँदाभित्र धेरै कुरा समेटिएको छ, शिक्षकको व्यवस्थापनको कुरा।
अब आउने यो विधेयक चाहिँ ऐन बन्दै गर्दाखेरि सर कम्तीमा 100 वर्षलाई हुने गरेर तपाईँहरूले हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्नु पर्यो।
100 वर्ष किन 200 वर्ष आजसम्म, आज 200 वर्ष अगाडिका रुटिनहरू अहिले त्यही चलिरहेका छन्। शिक्षा नीति, विदेशका शिक्षा नीतिका बारेमा कुरा गर्ने हो भने, शिक्षा ऐनका कुरा गर्ने हो भने धेरै कुरा छ। कुनै यस्ता धेरै यस्ता जहाँ प्राइभेट स्कुलै छैन, त्यस्तो अवस्था आइसक्यो।
ठिकै छ सर। अनि
यहाँ पनि तपाईँ त एउटा शिक्षकको छोरो भन्नुभयो कि हो पनि, अब 8 वर्ष पढाउनु पनि भयो।
हो, म आफू पनि पढाएँ 8 वर्ष त।
तपाईँसँग छलफल गर्दै गर्दा होइन, एउटा शिक्षा राम्रो होस् भन्ने व्यक्तिसँग छलफल गर्दा तपाईँलाई पनि महसुस भएका कुराहरू यसमा थपिदिनु होला होइन, आफ्नो तर्फबाट राखिदिनु होला। हाम्रो भनाइ, मेरो र प्रेमजीको भनाइ, हामीलाई यो कसरी कल्पना गरियो यी कुराहरू भन्ने त्यहीँ अचम्म लागिरहेको छ। परिकल्पना गर्दाखेरि शिक्षकसँग सम्बन्धित जब विषय आउँछ त्यतिखेर किन खुम्चिनुहुन्छ साथीहरू? यदि आर्थिक अभाव हो, अर्थसँग सम्बन्धित हो भने अन्त पनि खुम्चिनु पर्ने हो। 2-4 ग्रेड घटाएर शिक्षकको होइन, यसले समस्या
ठिक छ सर, त्यसमा आउँला। अनि मैले अघि प्रेम सरलाई त सोधेँ, हजुरलाई सोध्न मिल्छ भने त्यही मैले त्यही प्रश्न दोहोऱ्याएँ। हजुरको पनि बालबच्चा अथवा छोराछोरी सरकारी विद्यालयमै अध्ययन गर्नलाई पहल गर्नुभयो अथवा अध्ययन गराइराख्नु भएको छ अथवा अध्ययन गराइसक्नुभयो, के छ सर?
होइन। मेरो यसमा पृथक भनाइ छ। म मेरो आफ्नो वास्तविक कुरा गर्नुभन्दा पहिला के कुरा गरौँ भने विद्यार्थी कहाँ पढायो, कसरी पढायो भन्ने कुरासँग सम्बन्धित होइन जस्तो विषय लाग्छ। मेरो छोराछोरी सरकारी विद्यालयमा पढ्दैमा त्यो राम्रो हुने, नपढ्दैमा नराम्रो भन्ने होइन। यद्यपि सकभर आफूसँगै आफै पढाएको विद्यालयमा पढाउन पाउँदा त्यो सबभन्दा खुसीको क्षण हुन्छ। मेरो व्यक्तिगत परिस्थिति कस्तो रह्यो भने म विस्थापित भएँ 2059 ठुलो बर्दियामा मृत्युदण्ड भनेर लिस्ट प्रकाशन गरेपछि अब त्यहाँ बस्नु हुँदैन भनेर विस्थापित भइसकेपछि मेरा बच्चा कहिले टिकापुर पढे, कहिले प्राइभेटमा पढे, कहिले घर नजिक जुन स्कुल छ त्यसमा पढे, त्यो अवस्थै आएन होइन।
हजुर,
उसरी हेर्दा प्राइभेट स्कुलबाटै एसएलसी पास गरेको देखिन्छ तत्कालीन होइन। तर कुरा के हो भने परिस्थिति अनुकूल हुने हो भने नेपालमा सबैले सरकारी स्कुलमा पढाउनु कुनै उ छैन। म आफै एउटा विद्यालयमा छु, हेडमास्टर छु, त्यहाँ धेरै कुरा छन्, धेरै शिक्षकका बच्चाहरू त्यहीँ पढ्छन्, पढाएका छौँ, राम्रो छ पोजिसन, त्यो नराम्रो होइन।
ठिक छ सर, त्यसमा मैले सोध्न हुन्थ्यो हुँदैन भनेर सोधेँ।
त्यसकारण होइन, एकदम ठिक छ त्यो कुरा हो।
ठिकै छ।
त्यो कुराले यदि विकास हुन्छ भने, अर्थात् संवैधानिक मान्यता हो, त्यो कानुन बनाउन मिल्छ भने बनाउँदा हुन्छ, सरकारी विद्यालयमा पढाउने। मेरो छोराछोरी नाति नाति
अब ऐन बनेर आउँदाखेरि सर हजुरहरू एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, अब ऐन बनेर यो विधेयक ऐनमा आउँदै गर्दाखेरि कम्तीमा सरकारी सेवा सुविधा लिने व्यक्तिहरूको बालबच्चालाई सरकारी विद्यालयमै पढाउन सकियो भने विद्यालयको गुणस्तरमा ती व्यक्तिहरूले हस्तक्षेपकारी भूमिका।
होइन, विद्यालयहरू दुई प्रकारको विद्यालय किन बनाउने उसो भए? प्राइभेट स्कुल बन्द गर्दै भइगयो नि, सबैलाई सरकारीकरण गर्ने, उनीहरू के के छ प्रावधान गर्ने, जम्मै। फिनल्यान्डमा लगायत धेरै राष्ट्रमा प्राइभेट स्कुलै छैनन्, प्राइभेट विद्यालय छैनन्, प्राइभेट स्कुल नभएको स्थिति सिर्जना गरौँ।
वास्तवमा त शिक्षामा त मलाई लाग्छ यो व्यवसाय गर्ने होइन भन्ने लाग्छ, तर अहिले सबैभन्दा नाफामूलक व्यवसाय नै शिक्षा जस्तो देखिएको छ होइन।
10 करोडका गाडी
हजुरहरूले यसमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने लाग्छ। मैले प्रेम सरसँग कुरा गर्दै गर्दा बुढानीलकण्ठ स्कुल त थाहा छ सरलाई, बुढानीलकण्ठ स्कुलमा अहिले पहिलाको समयमा मैले थाहा पाउँदै गर्दाखेरि त अहिले पछिल्लो समयमा अपडेट छैन यसमा, नेपालको एसएलसीमा बोर्डको टप हुँदै गर्दाखेरि बोर्ड फर्स्टदेखि बोर्ड 20सम्म 20 जना लगातार चाहिँ नेपालभरिको पोजिसन अगाडि चाहिँ बुढानीलकण्ठको आउँथ्यो अरे, जहाँ चाहिँ सरकारी स्कुल। यस्तै सरकारी स्कुल अन्यत्र ठाउँमा चाहिँ किन बनाउन सकिरहेको छैन सर? यो शिक्षकको कमजोरी, अभिभावकको कमजोरी, विद्यार्थीको कमजोरी, सरकारको कमजोरी अथवा स्थानीय जनताको कमजोरी, यो के कारणले होला सर?
अब यो त्यस्ता विद्यालय भनेको अब अहिले कुरा उठाउनु भयो, यस्ता अर्ध सरकारी विद्यालय हुन् ती। बुढानीलकण्ठ भनेको पूर्ण सरकारी विद्यालय होइन। जस्तै हामीहरूको विद्यालय छन् जुन, यो भनेको हाम्रा पूर्ण सरकारी विद्यालय हुन् र त्यस्ता अर्ध सरकारी विद्यालय म यतातिर हेर्ने भनेपछि यो नारायणी छ, यहाँ उता कालिका छ, तपाईँको हेर्ने उता हाम्रो
बुटोल होइन कालिका,
धनगढीमा अनि ऐश्वर्य छ, टिकापुरमा वीरेन्द्र विद्या मन्दिर छन् होइन। अब त्यहाँको पनि नतिजा लगभग त्यस्तै नै छ। म एउटा कुरा यो भन्न चाहन्छु कि ती विद्यालयको नतिजा राम्रो हुनु र अन्य विद्यालयको नतिजा नराम्रो हुनुमा के हुन्छ भने चाहिँ व्यवस्थापनमा पनि फरक पर्छ। हेर्नुहोस्, अब त्यहाँ अहिले कुराहरू हाम्रो विद्यालयमा, मेरो विद्यालयमा कुरा गर्छु म।
हजुर,
मेरो विद्यालयमा म आफै पनि पढाउ हो, सिद्धनाथ मावि, म विद्यालयको म प्रधानाध्यापक हो, म एउटा प्रशासक हुँ, विद्यालय व्यवस्थापन समिति अर्को प्रशासक हो। जस्तै मैले एउटा यो तरिकाले पढाउनुपर्छ भनेर जान्छु म, अर्को आएर यो विद्यालय व्यवस्थापन समिति आएर यो होइन यो तरिका यस्तो यस्तो गर्नुपर्छ, अर्को आएर आउँछ। त्यस्तै जनप्रतिनिधि आएर यो आएर यस्तो होइन यस्तो गर्नुपर्छ भनेर अर्को भनेर जान्छ। त्यसपछि शिक्षकहरू आएर अझ त्यो हाकिमहरू आएर यस्तो होइन यस्तो बनाउनुपर्छ भनेर त्यो एकै तरिकाले पठन पाठनै गराउन मिल्दैन।
सबै कुरा मिलेर जानु पर्यो।
त्यसो प्राइभेटमा र के हुन्छ भनेपछि तपाईँको उसले एउटाको ह्यान्डलिङ हुन्छ, उसले चाहिँ आफ्नै व्यवस्थापन गर्छ, ऊ आफ्नै तरिकाले सबै उसका कन्ट्रोलमा हुन्छन् र त्यसैले गर्दाखेरि त्यहाँको शिक्षा अलिक राम्रो भएको छ।
ठिक छ, ठिक छ।
अनि व्यवस्थापनकै कुरा गरेँ, म अहिले अस्ति भर्खर धनगढी नगरपालिकाले लगभग 17 जना 18 जना शिक्षकहरूलाई दिल्ली यो केजरीवाल शिक्षा प्रणाली के अरे अवलोकन गर्न लगेको थियो। मैले दिल्लीको त्यो अनि त्यहाँको हेरेँ मैले पठन पाठनदेखि लिएर अब त्यहाँको व्यवस्थापकीय होइन त्यो सबै कुरा हेर्दाखेरि अब दिल्ली सरकारले दिल्ली सरकारको 25% लगानी शिक्षामा गरेको छ,
शिक्षामा हाम्रो 20% गर्ने भनेको 11% मात्रै गरेको छ।
11% मात्रै छ। अब फेरि अघिको कुरा आयो, अघि त्यो जो शिक्षकहरूलाई तालिम इन्टरनेसनल बाहिर पठाउने, बाहिरका ल्याएर यहाँ पठन पाठन गराउने भन्ने कुरा ल्याउनु भयो नि, दिल्ली सरकारले के गरेको रहेछ, आजभन्दा 6 वर्ष अगाडिदेखि त्यो सुरुवात गरेको रहेछ। त्यो त्यहाँका लगभग 100 जना टिचरलाई उसले 1 वर्षसम्म विदेशमा, फिनल्यान्डमा, फिलिपिन्समा, क्यानाडामा अनि बेलायतमा, ती विभिन्न देशहरूमा उसले अध्यापन गराउन पठायो 100 जना टिचरलाई।
ट्रेनिङको लागि।
त्यसपछि संरचनाको कुरा गर्नुहुन्छ भनेपछि तपाईँहरूको त्यहाँ सबै कुराहरू यस्ता स्टेडियम भनेका प्रत्येक 4-4 5-5 छन् एउटा विद्यालयमा, अनि थिएटर्सहरू छन्, त्यस्तै गरेर खेल मैदानहरू त्यस्तै खालका छन्। जुन विद्यार्थीले जस्तो शिक्षा लिन चाह्यो त्यस्तै खालको व्यवस्थापन गरिएको छ। अब टिचरको कुराहरू गर्नुहुन्छ भने चाहिँ पहिला कुरो भनेको टिचर सन्तुष्ट भएपछि उसले सही तरिकाको अनि उसले शिक्षा दिन जान्छ।
मलाई मेरो गुरुले नि भन्नुभएको थियो कि
अनि अब जस्तै मैले एउटा कुरा राखेँ, अब नेपालको जुन पारिश्रमिक र इन्डियाको पारिश्रमिक कुरा गर्ने भनेपछि उहाँको जो इसिडीमा पढाउने जो बच्चा टिचर छ उसले 60,000 आइसी खान्छ। त्यसपछि अनि अब माविसम्म जाने त उनीहरू 1.5 लाख 2 लाख छ, उनीहरूको चार पाङ्ग्रे गाडी दिएको छ, आवास दिएको छ, अनि स्वास्थ्य सम्बन्धी दिएको छ। त्यस्तो भएपछि उनीहरूले जतिखेर पनि शिक्षासम्म सोच्न सक्छ।
होइन,
अब हाम्रो नेपाली टिचरले, अब मैले त्यही कुरा राखेँ, हाम्रो नेपाली के अरे सामुदायिक विद्यालयको किन शैक्षिक सुधार सुध्रिएन एउटा होइन, उपलब्धि भएन भन्दाखेरि, अब जस्तै म शिक्षक छु, मैले सीमित तलब पाउँछु, मैले अब अरू अन्य व्यवस्थापन गर्नलाई छोरालाई कसरी पढाउने, अरू उच्च शिक्षा पढाउन सक्ने हैसियतै हुँदैन एउटा टिचरको।
छैन छैन,
अनि मैले चाहिँ अब कुनै उच्च शिक्षा पढाउनु पऱ्यो र चाहिँ अब डक्टर बनाउनु पऱ्यो, इन्जिनियर बनाउनु पऱ्यो भने चाहिँ म जस्तो टिचरको अनि आम्दानीले पुर्याउँछ त, सक्छ त?
गाह्रो गाह्रो छ एकदम।
अनि त्यसपछि अनि उसले सोध्छ, अनि पढाउँदा पढाउँदै उसले सोच्न थाल्छ, आज मैले के गर्ने, कहाँबाट के गर्ने, कहाँ, अनि त्यसको कसरी राम्रो स्तरीय सिकाइ हुनसक्छ।
सही कुरा गर्नु, सही कुरा
त्यसैले गर्दा पहिलो कुरो के भने चाहिँ शिक्षकलाई सन्तुष्ट बनाउनुपर्छ।
हो। मेरो गुरुले के भन्नुभएको थियो भने मलाई, राजेश, यो चाहिँ शिक्षक भनेको, गुरु भनेको चाहिँ दुध दिने गाई जस्तै हो। जब मिठो कुराहरू गाईलाई खुराक पुऱ्यायो भने धेरै दुध दिन सक्छ। शिक्षकलाई नि खुसी बनाउन सक्यो भने बल्ल उसले भित्रबाट नलेज चाहिँ तिमीलाई दिन सक्ने हो। त्यही भएर शिक्षकलाई चाहिँ आफ्नो गुरुलाई खुसी बनाएर मात्रै ज्ञान लिन जान्नुपर्छ है भन्नुभएको थियो। त्यस्तै यो अहिले चाहिँ हजुरले ट्रेनिङको कुरा गर्नुभयो, शिक्षकलाई चाहिँ ट्रेनिङ दिनु पऱ्यो अथवा अपडेटेड कुराहरू दिनु पऱ्यो भने कसले दिने गर्छ सर?
हो, यो कुरो पनि मेन कुरो त्यही। अहिले एउटा हाम्रो शैक्षिक उपलब्धि बढी नहुनको कारण पनि टिचरलाई समय सापेक्ष तालिम दिइरहनुपर्छ, पुनः ताजगी तालिमहरू दिइरहनुपर्छ। जस्तै मैले अहिले भर्खरै दिल्लीका कुरा गरेँ, दिल्लीमा एउटा विद्यालयमा दुईवटा ट्रेनर छन्, जुन बेला जस्तो समस्या पर्यो त्यतिखेर ट्रिटमेन्ट गर्छ उसले, त्यो टिचरले। अब यता हाम्रो नेपालमा के छ भने चाहिँ अहिले हामी एकपटक जमानामा दिएको, त्यसपछि अब अहिले त्यो टिपिटी तालिम भन्नेवाला छ, त्यस्तै त्यस्तै छ होइन है, तालिम त छँदै छैन।
तालिम त छँदै छैन भन्नु।
टिचरलाई समय अनुसारको अनि अब त्यही अनुसारको टिचर बनाउनुपर्छ भन्नेको सरकारको अवधारणै छैन। जस्तै IT
ठिक छ सर, अब त्यसमा आउँला। अब हजुरहरूले त्यसमा माग राख्नु पऱ्यो, शिक्षकहरूलाई पनि अपडेट बनाउनु पऱ्यो। हाम्रो ज्ञानेन्द्र सर, यो विधेयक छ नि, विधेयक चाहिँ ऐन बनेर आउँदै गर्दाखेरि कस्तो बनेर आइदियो हुन्थ्यो? के ऐन बनेर आइदियो भने ऐनपछि फेरि नियमावलीमा आउला, यो कस्तो खाले बनिदियो भने शिक्षक र विद्यार्थी, विद्यार्थीको लागि गुणस्तरको शिक्षा र शिक्षकको लागि सन्तुष्टि कसरी मिल्थ्यो होला सर?
यो अब हामी लेबर युनियनको राजनीति गर्दै गर्दा, शिक्षकका पेसागत सङ्गठनको राजनीति गर्दा गर्दा हामीले पेसागत ग्यारेन्टीका कुरा, पेसागत सन्तुष्टिका कुरा, पेसाको सुरक्षा स्थायित्वका कुरा बढी उठायौँ। स्वाभाविक पनि हो, किनभने हाम्रो विषय त्यही हो। गुणस्तरका कुरा हामीलाई दिएको, उसले दिएको टास्क अनुसार हामी काम गर्न तयार छौँ, हामी प्रतिबद्ध छौँ भन्ने कुरा हो। विधेयक आउँदै गर्दा हाम्रा कुराहरू अब जुन किसिमका सम्झौता भएको छ, हामीले 18 बुँदे त्यो परिवर्तन हुनुपर्छ भनेर 18 बुँदामा हामीले दिएका थियौँ। त्यसलाई समेटेर 6वटा बुँदामा ल्याएको छ।
6 बुँदा बनाएको छ।
त्यसमा असन्तुष्ट भएका साथीहरूसँग आज छलफल हुँदैछ, सायद आउला त्यो कुरा। यी सबैलाई समेटेर नियमावली आउनुपर्छ, नत्र शिक्षक सन्तुष्ट हुँदैन। अहिले हाम्रो एउटै पक्ष के हो भने शिक्षक सन्तुष्ट भएपछि शिक्षाको विकास हुन्छ। तैँले जे सुकै लागू गर्छस् हामी तयार छौँ गर्न भनेका छौँ। त्यो गरिदियो भने सजिलो हुन्छ नियमावलीमा। त्यही अनुसार फेरि नियमावली नआयो भने फेरि द्वन्द्वको सिर्जना हुन्छ, टकराव हुन्छ, यसले शिक्षाको विकास हुँदैन। र अब यसभित्र भएका कुराहरू, यसभित्र शिक्षाको विकास, विद्यार्थीसँग सम्बन्धित कुराहरू, मापनका मानकहरू, गुणस्तरको मापनका मानकहरू के के हुन्? मैले पढाउने विषय, मैले अर्थशास्त्र पढाउँछु भने 10 कक्षाको विद्यार्थी 10 क्लास पास गर्यो भने अर्थात् 12 पास गर्यो भने त्यसले के के जान्नुपर्ने हो? त्यो शिक्षाका उद्देश्य लेखेर मात्र हुँदैन, त्यसले अर्थशास्त्रमा के के कुरा जान्नुपर्ने हो, त्यो जान्यो कि जानेन त्यो परीक्षाले मात्र पुरा हुँदैन।
हुँदैन।
त्यसका लागि यी कुरा त्यहाँ छैनन्। विद्यार्थीलाई त तपाईँ विद्यार्थी राजनीति गर्दै गर्दा तपाईँहरूले हेर्नुभयो होला, विद्यार्थीलाई त कतै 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 पनि केन्द्रबिन्दुमा राखेको छैन।
हामीले त विद्यार्थीको माग पनि उठाउनु पर्यो। अनि एउटा कुरा
विद्यार्थीले एकैछिनलाई अभिभावकसँग सम्बन्धित कुनै कुरा राखिएको छैन।
छैन छैन।
र मलाई सबभन्दा गुनासो, फेरि म त्यहीँ जान्छु, जसले शासन सत्ता चलाउने हो, जसले लोक कल्याणकारी राज्य भन्छ अहिलेको भाषामा, त्यो चलाउनु पर्ने हो, नेतृत्व, राजनैतिक नेतृत्व जसको हातमा शासन सत्ता, ऊ पुरै ब्युरोक्रेट्समाथि आश्रित छ। ब्युरोक्रेसी, कर्मचारी तन्त्रले जे तयार गर्यो आँखा चिम्म गरेर सही गर्नु बाहेक कति पनि यो कुरामा जस्तो अघि प्रेम सरले केजरीवालका कुरा गर्नुभयो, केजरीवालको शिक्षा मन्त्री मनिष सिसोदिया भन्ने विश्वको शिक्षाको बारेमा जानकार छ र उसले गरेका कामहरू, उसले ल्याएका प्रस्तावहरू कुनै पनि विश्वको कसैले पनि काट्न सकेको छैन।
देशको हरेक ड्राफ्ट ब्युरोक्रेसीले बनाइराखेको छ नि।
नेपालमा शिक्षा सम्बन्धी कसले ल्यायो अहिलेसम्म? शिक्षाको सुधार नभएपछि कुनै कुराको पनि सुधार हुँदैन भन्ने कुरा म शिक्षक भएर मात्र भने होइन। यदि आवश्यक पर्छ मलाई हटाएर शिक्षा सुध्रिन्छ भने म हट्न पनि तयार छु त्यो किसिमको ल्याएर।
सही कुरा हो।
तर मलाई असाध्यै दुःख लागेको, म पनि हिजो विद्यार्थी राजनीतिबाट आएको मान्छे हुँ होइन। करिब मेरो आफ्नो जीवनको 10-15 वर्ष मैले नेपाल विद्यार्थी सङ्घको राजनीतिमा मेरो त्यो ऊर्जा खर्चिएको छु।
हजुर।
त्यसपछि म शिक्षक भएको छु। शिक्षकमा पनि म नेतृत्वमा छु, पेसागत नेतृत्वमा, र मैले चलाएका विद्यालयहरू म जहाँ छु त्यहाँ राम्रै विद्यालयहरू सञ्चालन गरेको छु। शिक्षकहरूलाई सकभर मिलाएर सन्तुष्ट बनाएर सरकारले जेसुकै गरे भने म कहाँ 7,000का 5,000का शिक्षक पनि छन्, अहिले पनि छन्, 10,000 शिक्षक पढाइरहेका छन्। कम्प्युटर पढाउने मेरो विद्यालयको शिक्षकले 10,000 पाउँछ होइन। त्यही स्तरको भन्नाले असन्तुष्ट
10,000 यहाँनिर मैले ठ्याक्कै जोडिहालेँ सर। अहिले नेपाल सरकारले न्यूनतम पारिश्रमिक 14,000 कति 15,000 पुर्याउन पर्ने भन्ने छ, अनि फेरि 10,000 दिएछु भन्नु प्रधानाध्यापकले नै, अनि यो चाहिँ नियम विपरीत भएन सर यो?
21,000 हुन्छ अब त, अहिलेको हिसाबले 21,000 हुनुपर्ने। दिएको छु एकदम त्यो कुरा किनभने मसँग छैन आम्दानी, यतिमा बस्छौ भने भाइ काम गर, छैन भने मसँग आम्दानीको स्रोत सबै सो छ, एक रुपियाँ पनि कतैबाट आम्दानी छैन। त्यो पनि कसरी मेन्टेन गरिरहेको छ ती पछि भन्ने कुरा होला। तर मेरो भनाइको मतलब के हो भने शिक्षाको विकास गर्न सबभन्दा पहिले राजनीतिक नेतृत्व एकदम कटिबद्ध हुनुपर्छ। त्यसले त्यो प्रतिबद्धता जनाउन सक्नुपर्छ। त्यसपछि उसले के के गर्ने सकिन्छ, कहाँ कहाँ छलफल गर्ने हो, त्यो छलफल चलाउनुपर्छ। त्यो पनि चलाएको छैन, प्रतिबद्धै छैन, छलफल चलाएको छैन। खालि त्यो ऐन ल्याएर, ऐनबाट शिक्षा ऐन ल्याएर शासन सत्ता चल्ला। ऐन के का लागि ल्याउने हो त भन्दा शिक्षाको विकासका लागि हो नि। त्यसले विकासै हुँदैन, शिक्षकै सन्तुष्ट छैन, विद्यार्थीको बारेमा केही पनि छैन, अनि त्यसले के काम गर्यो?
सही कुरा सर, यो कागजमा मात्रै नभएर।
त्यसले के काम गर्यो? त्यो मैले राजेश बाबु मार्फत, आदरणीय तपाईँ मार्फत मैले सशक्त आन्दोलन गर्नुहोस्। शिक्षाको विकासमा विद्यार्थी सशक्त आन्दोलन गर्नुपर्छ। यो शिक्षकहरूले 1 लाख उतारे जस्तै विद्यार्थी उत्रिनुपर्छ, अनि बल्ल यिनीहरूका कान ठाडा हुन्छन्। मैले राजनीतिक नेतृत्वको विरोध गरेको होइन, मैले व्यक्तिगत रूपले कोसँग मेरो सम्बन्ध छ त्यो आफ्नो ठाउँमा रहला, तर
यो सर यो दबाब देखाउनको लागि भौतिक रूपमा मात्रै उपस्थिति हुनुपर्ने अवस्था सिर्जना नभई नीति नियम बनाउन
के गरे त अब के गरे, ढुङ्गामुढा गर्न सकिँदैन।
ट्रेड नै यही छ।
नसकिने रहेछ है।
यति असन्तुष्ट छौँ भनेर म बर्दिया बसेर अर्थात् महेन्द्रनगर धनगढी बसेर अर्थात् झापा ताप्लेजुङ बसेर देखेन यति असन्तुष्ट छन्। एउटा शिक्षकले मिनिमम 50,000 खर्च गरेको छ, त्यो रहरले आएको होइन। त्यो असन्तुष्ट छ भन्ने जबसम्म बुझ्दैन राज्यले।
हुन्छ सर, हजुरहरूको आन्दोलन एकदम सफल रहोस् र हजुरहरूले मैले एउटा बुझ्दै गर्दाखेरि यो मेरो चाहिँ कुरा पनि अझै शिक्षा ऐन बन्ने बेलामा राखिदिनु होला। विद्यार्थीहरू एक वर्षसम्म पढ्छन् र परीक्षा आउने बेलामा एक दिन बिरामी भयो भने उसको परीक्षा एक वर्षको पुरै मेहनत खेर जान्छ। कम्तीमा शिक्षकहरूलाई विश्वास गर्ने गरेर उसले एक दिन बिरामी भएर परीक्षा बिगार्न नपरोस्, उसको क्लासमा गरेको एक्टिभिटिजले पनि उसले आफ्नो नम्बर ल्याउने वातावरण चाहिँ कसरी हुन्छ शिक्षकले बनाइदिनुपर्छ जस्तो लाग्छ। नत्र मलाई त के लाग्छ भन्दा ऊ बिरामी भएपछि त उसले इक्जाम दिन पाएन र ऊ फेल भएर फेल हुने अवस्था आयो नि त, अनुत्तीर्ण हुने अवस्था। यस्तो अवस्थाहरू विद्यार्थीको लागि नगरिदिनु होला। विद्यार्थीले कसरी हुन्छ विद्यार्थीलाई अपग्रेड गर्ने, गुणस्तरीय शिक्षा दिने व्यवस्था गरिदिनु होला भन्ने लाग्छ। स्कुल कस्तो भयो हुन्थ्यो जस्तो लाग्छ सर पछिल्लो समय तपाईँलाई? अबको स्कुल कस्तो भयो हुन्थ्यो जस्तो लाग्छ?
अहिले त भनिसक्नु भयो केजरीवालले चलाए जस्तो।
हजुर,
नै त्यो त एउटा ठाउँमा थियो होला होइन, नेपालको हकमा कस्तो भइदियो?
स्कुलको नेपालको हकमा कुरा गर्दाखेरि अब अहिले विद्यालय चाहिँ अघि सरले भने जस्तै देश विकास होस् अथवा कुनै कुरो गर्नलाई पहिला शिक्षा सुधार राम्रो हुनुपर्छ। अब हामी नेपाली हौँ। अब हिजो म एकजनासँग गएको थिएँ, मलाई साह्रै एउटा रुनु मन लाग्यो, यति राम्रो संविधान कति वर्षसँग सबैले मिहिनेत गरेर ल्याएको यो संविधान, उत्कृष्ट संविधान अहिले हाम्रा देशमा सबैको मनपरी भएर यसलाई भत्ताभुङ्ग पार्न थाले भन्ने जस्तै मलाई अहिले त्यही कुरा याद आइरहेछ।
विश्वकै सबैभन्दा राम्रो संविधान भनिन्छ यो।
अब हामी सबै लागौँ, एउटा शिक्षा स्वास्थ्य यहाँको सिस्टम सुधारौँ हामी सबै। यहाँ हिजो एकजना सर त्यो के नाथ होमनाथ नेउपाने भने कि भाइरल हुनुभयो नि सर, नवलपरासीको, नवलपुरको सर,
हो, नवलपरासीको
विज्ञान गणित।
के अरे ऊ लोकसेवा छोडेर खरदार छोडेर शिक्षामा आउनु भएको छ।
उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो, म साधारण खाना खान्छु, साधारण लुगा लगाउँछु, मलाई सबभन्दा चिन्ता भनेको मेरो विद्यालयको छ, अनि मेरो यो देशको छ, यो शिक्षाको छ भनेर भन्दै हुन्थ्यो। यो सोच सबैमा हुनु पर्यो।
सही कुरा।
जस्तै अब म मेरो विद्यालयको लागि कुरा गर्नुहुन्छ भनेपछि विद्यालयमा जो प्रशासक हुन्छ, म एउटा हेड सर भएको हिसाबले गर्छु, म मेरो विद्यालयमा लगभग 24 घन्टामा म 16-17 घन्टा म विद्यालयलाई दिन्छु। त्यस्तै गरेर त्यहाँको विद्यालय व्यवस्थापन समितिले पनि समय दिनुपर्छ। त्यस्तै गरेर अब त्यहाँको अभिभावकहरूले पनि यो विद्यालय मेरो हो, यहाँ मेरा बच्चाहरू यस विद्यालयमा आफ्नो भविष्य निर्माण गर्दैछन् भन्ने सोच गर्नु पर्यो। तर यहाँ के छ भनेपछि अब टिचरहरूले राजनीति गर्यो भन्ने कुराहरू आउँछ त्यहाँ, होइन? तर विद्यालयभित्र राजनीति चाहिँ यी राजनीतिज्ञले घुसाउँछन्, होइन? विद्यालय यस्तो हुनु पर्यो कि यो पवित्र एउटा सरस्वतीको मन्दिर जस्तै हुनु पर्यो। र अब विद्यालयभित्र भौतिक संरचनाहरूदेखि लिएर त्यहाँको चाहिने आवश्यक कुराहरू त्यहाँ पर्याप्त मात्रामा हुनु पर्यो। जनशक्तिका कुराहरू ल्याउनुहुन्छ भनेपछि अहिले धेरैजसो सामुदायिक विद्यालयमा दरबन्दी नै छैन। अहिले मेरो विद्यालयमा कुराहरू गर्नुहुन्छ, म 12 विद्यालय 12 कक्षासम्म सञ्चालन छ।
हुन्छ सर, ल हुन्छ। त्यो
अब त्यहाँ दरबन्दी अभाव छ, दरबन्दीको पूर्णता हुनु पर्यो। र नयाँ सिस्टमले र अहिले के छ, धेरैजसो इङ्ग्लिस मिडियम नै भन्छन् क्या त्यहाँ। अब इङ्ग्लिस मिडियममै सञ्चालन गर्ने भन्छन्, तर वास्तवमा भाषा हो त्यो। इङ्ग्लिस मिडियम भन्यो भने भाषै हो, तर त्यसैले गर्दाखेरि सर्वसुलभ शिक्षा हुनुपर्छ। जस्तै अहिलेको कुराहरूमा जस्तै निःशुल्क शिक्षा भन्छ, 10सम्म निःशुल्क, 12सम्म निःशुल्क शिक्षा भनेर सरकारले पटक ठोकेको छ, होइन? तर त्यहाँ दरबन्दी नभएको हुनाले गर्दाखेरि त्यहाँ अब फिस उठाएर अथवा केही गराएर, केही अभिभावक चन्दा उठाएर, केही न केही गरेर विद्यालय चलाउनु पर्ने हुन्छ।
सरले त भन्नुभयो नि जम्मा 10,000मा मैले कम्प्युटर शिक्षक राख्न बाध्य भएको छु भन्नुभयो। सर, यो मैले यो अन्तिममा छु म, यो निःशुल्क शिक्षा भन्ने शब्द छ नि, यसलाई कसरी परिभाषित गर्ने? जस्तै निःशुल्क भन्दै गर्दाखेरि पूर्णतः निःशुल्क हो कि होइन? उसले चाहिँ भोलि कम्प्युटरको प्रयोगशालाको फी होला, साइन्सको प्रयोगशालाको फी होला, त्यो तिर्न पर्ने नपर्ने, यो निःशुल्कको थोरै छोटकरीमा परिभाषित गरिदिँदै यो प्राध्यापकको अहिले चयनको कुरामा पनि अलिअलि डिबेट आएको छ। हजुर दुवैजना प्राध्यापक पनि हुनुभएको कारणले यो प्राध्यापकहरू चयन कस्तो तरिकाले भइदियो हुन्थ्यो भन्ने चाहिँ मैले
प्रधानाध्यापक
प्रधान अध्यापकको चयन अलि वैज्ञानिक बनाउँदा राम्रो हुन्छ, त्यसको मापक बनाउँदा हुन्छ मापदण्ड सरकारले, अर्थात् स्थानीय तहले बनाउने पनि बनाओस्, किनभने प्रधानाध्यापक योग्य हुनुपर्छ र आफैमा पनि त्यसरी चयन भएको अर्थात् त्यसरी बनेको प्रधानाध्यापक के हुन्छ भने आफैमा सशक्त हुन्छ, किनभने कसैको दया मायाले हुँदैन, आफ्नो योग्यता क्षमता अनुसार हुने भएकोले योग्यता क्षमता अनुसार त्यसको मापदण्ड बनाएर प्रधानाध्यापक नियुक्ति गर्नमा हाम्रो विरोध रहँदैन, समर्थन नै रहन्छ। त्यसले विद्यालयको सुधार हुन्छ, त्यो अनुसारको सुविधाको पनि व्यवस्था गर्दा राम्रो हुन्छ। एउटा प्रधानाध्यापकले माविको प्रधानाध्यापकले 500 रुपियाँ भत्ता पाउँछ, जम्मा 300 रुपियाँ
ए जम्मा
निभावी
निमाविले 200 रुपियाँ प्रावि भनेको छ आधारभूत तहको। त्यस्तो व्यवस्था छ, त्यसले विकास गरेको छैन, त्यसले राम्रो हुँदैन। प्रधानाध्यापकको व्यवस्थापन गर्ने, उसलाई सुविधा दिने, उसलाई बढी जिम्मेवार बनाउने र बढी अधिकार पनि दिने गर्ने भने शिक्षाको विकास हुन्छ, यसमा हाम्रो विरोध रहँदैन, ठिक हो त्यो। तर त्यसको उद्देश्य यो हुनु हुँदैन कि आफ्नो अनुकूलको प्रधानाध्यापक बनाउनुको लागि स्थानीय तहले गरिरहेछन्। मानौँ प्रेम शाही प्रधानाध्यापक हुनुहुन्छ, उहाँसँग पालिकाको मेयरहरूको अरूको वार्ड अध्यक्षहरूको ऊ भयो, उहाँले एउटा सानो निर्णय गर्नुहुन्छ शिक्षा समितिमा, निज प्रेम शाहीलाई हटाएर निजको ठाउँमा अर्को रामबहादुर मल्ललाई गठन प्रधानाध्यापक बनाएको भनेर निर्णय गर्छ र त्यो चिठी आउँछ। त्यो परिस्थिति जस्तो छ, अनि त्रसित भयो माहौल। अर्थात् प्रेम शाहीले गल्ती केही भयो, उनको कुरा बाज्यो, यस्तै कुरा गर्नुभयो, तपाईँले राम्रो काम गर्नुभएको छैन, तपाईँ जिम्मेवार हुनुहोस् भन्नुभयो अमुक कुनैलाई। अनि त्यो फेरि शिक्षा समितिमा मिटिङ गरेर निजलाई वार्ड नम्बर 11 को मान्छेलाई वार्ड नम्बर 1 मा पठाएर त्यो गर्ने गरिन्छ। त्यसैले त्यो अहिलेको विरोध सबभन्दा ठुलो, अहिले महोत्तरीको केस सबभन्दा ठुलो केस छ, त्यसलाई तपाईँहरू पनि उठाइदिनु होला।
ए हुन्छ हुन्छ।
स्थानीय तहले गरेका ज्यादती भन्छु मैले, यस्ता ज्यादतीहरूले शिक्षाको विकास भएको छैन। र एकजना अस्ति अमुक मेयर, कुनै पालिकाको मेयरले हामी 753 पालिका तपाईँहरूको विरुद्धमा उतारिदिन्छौँ भन्नुहुन्थ्यो।
ए पुरै धम्कीपूर्ण शैली।
म उहाँलाई यही अस्ति धम्कीपूर्ण शैली, उहाँ अब नियोजित हुनुहुन्थ्यो कसैले उहाँलाई मेरो हजुरको कार्यक्रम मार्फत अनुरोध के हो भने उहाँ सरकार प्रमुख हो, उहाँले त्यसरी गर्दा शिक्षाको विकास हुँदैन।
हुँदैन।
उहाँले त्यसरी धम्कीपूर्ण अर्थात् के कारणले शिक्षक रोडमा आएको उहाँलाई विरोध हो भने उहाँले सुध्रिनु जरुरी छ। उहाँले गरेका कामहरू उहाँले आफ्नो, यदि उहाँ नगरपालिका महासङ्घको अध्यक्ष भनेर बोलिराख्नु भएको थियो, उहाँले महासङ्घमा निर्णय गर्नु सक्नु पऱ्यो शिक्षकलाई सन्तोष। उहाँ शिक्षाको विकास गर्ने हो नि त, उहाँको राम्रो हुन्छ नि त। उहाँ कुन कुन पालिकामा मेयर हुनुहुन्छ, उहाँको पालिकाको शिक्षाको सुधार गर्नको लागि उहाँ शिक्षक मैत्री हुन जरुरी छ।
हुन्छ सर, यो निःशुल्कको विषयमा थोरै प्रश्न दिनुहुन्छ।
अब निःशुल्क त यो राज्यको सस्तो लोकप्रियताका लागि गरेको महसुस भएको छ।
निःशुल्क विद्यार्थीलाई अध्यापन गराउन सम्भव छैन?
अभिभावक तिर्न तयार छ। तपाईँ नेपालको बोर्डिङहरूभन्दा बढी शुल्क छ, जस्तो कालिका भन्नुहुन्छ नि बुटवलको, त्यसलाई ऊ फी उठाउन स्वतन्त्र छ। उसको फी अहिले पनि म तपाईँलाई लिस्ट ल्याइदिँदा उसले स्वतन्त्र छ, उसको
यो महिना मासिक शुल्क भनेर लिन पाइन्छ कि अन्य केही शुल्कको नामबाट लिन्छ सर?
उसले मजाले मासिक शुल्क भनेर लिएको छ। कसैको कहीँ अभिभावकको नाममा रसिद काटेको छ, कहीँ केही छ, कसैले रोकेको छैन। अब नेपालको कानुनै त्यस्तो, हामी कहाँ 1 रुपियाँ पनि उठाउन पाइँदैन।
अनि फेरि यो संविधानमा किन निःशुल्क शिक्षा राखिएको छ यो?
निःशुल्क शिक्षा को प्रावधान राख्नेहरू नै प्रति नै मेरो गुनासो छ। यद्यपि त्यो लोक कल्याणकारीका हिसाबले ठिक हो भने त्यो अनुसार ल त्यो मानौँ एउटा विद्यालयमा तलब बाहेक के के दिएको छ सरकारले, त्यसले पुगेको छ, त्यो अनुसार सञ्चालन गर्दा विद्यालय राम्रो हुन्छ भन्ने त फेल भयो नि त, फेल भयो। त्यसलाई सफल गर्नलाई शिक्षकले सबैलाई कन्भिन्स गरेर प्रधानाध्यापकले सबै अभिभावक कन्भिन्स भए र शिक्षाको विकास हुन्छ भने हामी यति लगानी गर्न तयार छौँ भन्दा त्यसलाई ऐच्छिक विषय बनाउँदै सकिन्न।
सही कुरा।
ऐच्छिक विषय निःशुल्क भनेर त्यो राम्रो भएको, जहाँ लगानी हुँदैन त्यहाँ अभिभावक पनि सचेत हुँदैन। निःशुल्क शिक्षा त के मतलब हो, उल्टो दिने, किताब दिने, लुगा दिने, सबै गरेर यसले लोक कल्याणकारी भएको छैन। यसले राजनीतिक दलको अर्थात् यसले सिस्टमको लागि सकारात्मक रूपले लिने भन्ने जुन चाहना होला त्यो भएको छैन। यद्यपि अब निःशुल्क गरेकोलाई नराम्रो चाहिँ म एज अ कुनै सरकारसँग सम्बन्धित एउटा कर्मचारी भएको नाताले मैले भन्न मिल्दैन, नमिल्ला त मेरो विचार राखेँ मैले। र त्यो भित्र पनि निःशुल्कभित्र पनि सरकारले व्यवस्थापनको कमी छ। जस्तो अब खाजाको कुरा ल्याएको छ, त्यो एकदम राम्रो छ, तर 15 रुपियाँमा खाजा भनेर कल्पना गरेको छ। अहिलेको जमाना 15 रुपियाँमा अब हाम्रोतिर समोसा भन्छ, समोसा एउटा समोसा पनि आउँदैन, आउँछ 15 रुपियाँको खाजा।
तर एउटा कुरा सर, खाजाको कुरामा मैले थोरै जोडेँ,
अब फेरि अर्को त्यसैमा अलिकति हजुरलाई 6 सम्म पोहोर साल 6 लाई पनि दियो, अहिले 7 लगाउनु पर्ने घटाएर फेरि 5 गरिदियो।
खाजा चाहिँ खुवाउनुहोस् भन्ने लाग्छ सर। किन भन्दा मेरो पनि अनुभव के छ भन्दा सर, यो सरकारी विश्वविद्यालयमा चाहिँ प्राय मैले पढाउने विद्यालयमा पनि लेबरका श्रमिकका बच्चाहरूलाई चाहिँ स्कुल आउने, उनीहरू ढलानमा जानुपर्ने, 8 बजे नै स्कुल छोडिदिनु पर्ने, उसले टिफिनको लागि लिएर आएको जुन चिज हुन्छ ऊ 10 बजीभन्दा अगाडि नै सक्दिने र उसले के गर्ने त भन्दा अरूले खाजा खाइरहेको अवस्थामा आफू हेरेर बस्नुभन्दा अवस्था केही सिर्जना नहुने।
त्यो सबैभन्दा सकारात्मक हो त्यो।
उसमा एउटा भोक छ, बच्चाहरू त खेल्ने भयो, भोकले चाहिँ उसलाई हैरान पार्ने भइसक्यो। अर्को के छ त भन्दा उसले खाना मैले पाइनँ भने जस्तो महसुस गर्ने। त्यही भएर बच्चाहरूलाई चाहिँ बरु 10 कक्षासम्म 12 कक्षासम्म के छ सकिन्छ भने खाजा चाहिँ खुवाउने व्यवस्था सरहरूले गरिदिनु होला भन्ने मेरो अनुरोध छ है सर।
हो, 12 कक्षामा दिनु। अब त्यहाँ चाहिँ 1 देखि 5, 1 देखि 5, 1 देखि 5सम्म खान्छ, 6 7 काले ठुलो ठुलो हेरेर हुन्छन् परबाट, तिनलाई दिन सकिँदैन।
हजुर।
6ले पनि खायो अघिल्लोचोटि, अहिले 7 लग्नु पर्ने, त्यो फेरि झरेर कहाँ गयो, 5 गयो, अहिले 5सम्म मात्र छ। राज्यसँग स्रोतको कमी हो भने अब त्यसलाई अब त हामी कसरी भन्न सक्छौँ होइन, स्रोतको कमी भएर दिन सकिएन भनिरहेको छ।
बरु काहीँ कुरा कटाएर भयो भने विद्यार्थीलाई चाहिँ खाजा चाहिँ खुवाइदिनु होला। हजुरहरू दुवै प्रधानाध्यापक हुनुहुन्छ सर, मैले हजुरहरूलाई अनुरोध पनि गर्न चाहेँ आजको कार्यक्रममा नेपाल विद्यार्थी संघ केन्द्रीय समिति कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
थोरै मैले कुरा गरिहालौँ, हामीले यहाँ अभिव्यक्त गरेका कुराहरू यदि कसैलाई लाग्यो भने हामी जवाब दिन तयार हुँला, तर यो अहिले देखिएका समस्या हुन्।
हजुर
यी समस्याका कारणले शिक्षक सन्तुष्ट छैन, शिक्षक सन्तुष्ट नभएर शिक्षाको विकास हुँदैन।
हजुर
यो कुरालाई नेपाल विद्यार्थी संघ जस्तो जिम्मेवार सङ्गठन, यो देशको राजनीति मात्र नभएर यो देशको सम्पूर्ण परिस्थितिको वाहक, परिस्थितिसँग जुधिरहेको सङ्गठनले यी कुरा उठाइदिन।
हजुर।
हाम्रा माग मुद्दाहरू हाम्रो पेसासँग सम्बन्धित मात्रै छैनन्, यद्यपि हाम्रा पेसा सुरक्षा, पेसागत सुरक्षाका कुरा, यसका अन्य कुरा होलान्, तर यी सबै कुरा शिक्षाको विकासमै उठाएका कुरा हुन्, किनभने शिक्षक सन्तुष्ट हुनुपर्छ भन्ने कुरा हुन्। यसलाई हजुर मार्फत नेपाल विद्यार्थी सङ्घले हिजो दोजाङ शेर्पाले हाम्रो बारेमा जुन प्रेस विज्ञप्ति निकालेर शिक्षक सन्तुष्ट हुनैपर्छ भनेर, शिक्षकलाई स्वाभिमानी बनाउनै पर्छ, सरकारले यसमा नजर दियोस् भनेर जुन प्रेस विज्ञप्ति निकाल्नुभयो, त्यसका लागि म फेरि आधिकारिक रूपमा तपाईँको कार्यक्रम मार्फत हार्दिक आभार धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सहयोग तपाईँको हुनेछ। हामी विद्यार्थी, शिक्षक, अभिभावक जति एकीकृत भएर राज्यलाई घचघच्याउन लाग्नेछौँ। सहयोग गर्नुहोला। धन्यवाद। जय नेपाल।
हजुरहरूको आन्दोलनले चाहिँ सफलता पाओस् यति भन्दै ल।
मलाई सानो अलिकति धन्यवाद राजेशजी, तपाईँले जो यो छलफलमा शैक्षिक छलफलमा हामीलाई एउटा अवसर दिनुभयो। अब मेरो भनाइ के छ भनेपछि यो नेपालको शिक्षालाई भनौँ अगाडि लिनको लागि अब तपाईँ जस्तो युवाहरू, तपाईँ जस्तो एउटा के अरे विद्यार्थीहरू होइन अग्रणी भूमिका निभाउनुपर्छ। र यहाँ पटक पटक अहिले हामी त एउटा आन्दोलनकारी छौँ, हामी सडकमा छौँ। हामीहरूका जायज मागको लागि अब तपाईँहरूलाई हामीले पढायौँ, तपाईँहरूको हामी गुरु हौँ। तर शिक्षामा अहिले जुन अहिले जहाँ वार्ता भइरहेछ त्यहाँ त्यो सबै ठाउँमा यो माग दिए गऱ्यो दियो भनेपछि विद्यार्थी सडकमा आउँछन् भनेर हामीलाई धम्क्याउँछन् है। त्यहाँ एउटा कुरो त्यो आउँछ त्यहाँ। त्यसैले गर्दा त्यो सम्बन्धित कुराहरू जस्तै अब त्यसैले गर्दाखेरि यो हाम्रा जायज मागको लागि ऐक्यबद्धता जनाइदिनु होला। हामी पनि तपाईँसँग नै साथमा छौँ भन्दै हस्, धन्यवाद।
ल सर, ल हजुरहरूको आन्दोलनले सफलता पाओस्। ल सर।
ल।